नमस्ते विनिशाजी, म हजुरको अनफोल्ड the untold YouTube च्यानलको एउटा ठूलो प्रशंसक हुँ। यस इमेलसँग मैले मेरो उपन्यास पनि पठाएको छु। यो कथा मेरो आफ्नै अनुभव हो र यो कथाको लागि समर्पित हरेक वाक्यहरूलाई म आफू स्वयंले जिएको छु। हजुरको जादुमय स्वरबाट वाचन भएको खण्डमा यी वाक्यहरूले न्याय पाउनेछन् भन्ने कुरामा म विश्वास राख्दछु। कृपया उपन्यास पढेर प्रतिक्रिया दिनुहोला। हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हजुरको कला, गला र वाचन शैलीको प्रशंसक रोशन बाबु थापा। केही दिन अगाडि नै ह्याप्पी न्यू इयर 2071 भन्ने शीर्षकको साथमा एउटा इमेल आएको थियो। जब यो उपन्यास पढ्यौँ, जब यो कथा पढ्यौँ, एउटा छुट्टै किसिमको खुसी हामीले महसुस गर्यौँ, किनकि यो कथामा एउटा प्रेमको मिठासलाई व्यक्त गरिएको छ। आजबाट हामी सुरु गर्दैछौँ रोशन बाबु थापाजीको कथा ह्याप्पी न्यू इयर 2071। कथा यसरी सुरु हुन्छ। लेख्दाखेरि पाना तल छाप्नको लागि एउटा क्लिपबोर्ड पनि चाहिन्छ तँलाई? बुबाले मलाई स्कुल गेट अगाडि पुगेपछि सोध्नुभयो। चाहिन्छ भन्ने कि चाहिँदैन भन्ने भनेर अलमल्लमा पर्दै मैले बुबालाई पुलुक्क हेरेँ। टेबलमा पुवालहरू हुन सक्छन्, ल आइज यता भन्दै बुबाले नजिकैको एउटा पसलबाट मलाई एउटा क्लिपबोर्ड किनिदिनु भयो। आधा घण्टापछि गण्डकी बोर्डिङ स्कुल अर्थात् जीबीएसमा कक्षा 4 को लागि मेरो प्रवेश परीक्षा हुँदै थियो। म जस्तै परीक्षा दिने अरू सयौं विद्यार्थीहरू पनि थिए। देशकै सर्वश्रेष्ठ स्कुलहरूमध्ये एक भएकाले मलाई जीबीएसमा पढाउने बुबाको ठूलो धोको थियो। त्यो बेला 2057 साल माघ महिनाको थियो र म भर्खरै 9 वर्ष पुगी 10मा टेक्दै थिएँ। प्रवेश परीक्षाको 2 हप्तापछि स्कुल गेटको अगाडिको सूचना पार्टीमा टाँसिएको नतिजामा मेरो पनि नाम प्रकाशित भएको दिन मेरो बुबा आमाको लागि औँलामा भाँच्न मिल्ने खुसीका दिनहरूमध्येको एक दिन थियो। पोखराको बाटुले चौरमा अवस्थित हाम्रो घरमा बुबाले कुखुरा र गाई पालनमा आफ्नो व्यवसाय स्थापना गर्नुभएको थियो। म 6 कक्षामा हुँदा बुबाले जीबीएसको गेट अगाडि एउटा डेरी पसल खोल्नु भएको थियो। त्यस पसलमा म र मेरो दाई बिहान दुध र अन्डा पुर्याउन जान्थ्यौँ। बिहान 3 घण्टाको लागि मात्रै खोलिने उक्त पसलमा ग्राहक वर्गहरूमा मलाई नै पढाउने जीबीएसको शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्थ्यो। पसल बन्द गरी घर पुग्दा मेरो आमालाई बारी र कुखुराको खोरले नै यति व्यस्त बनाइरहेको हुन्थ्यो कि उहाँ खाना पकाउनको लागि बिरलै समय पाउनुहुन्थ्यो। दिदीले पकाएको आधा वर्षेको भात र दाल खाएर हामी स्कुल जान्थ्यौँ। स्कुलबाट आएपछि बुबा घर नभएको मौका छोपेर दाई र म बस्ने मोडालाई विकेट र गोबर ग्यासमा गोबर घोल्ने पार्टीलाई ब्याट बनाएर हाम्रो सानो आँगनमा क्रिकेट खेल्ने गर्थ्यौँ। हाम्रो क्रिकेटको स्कोर गर्ने नियम पनि उत्तिकै अजीब थियो जति हाम्रो विकेट र ब्याट थिए। गाह्रोमा लाग्यो भने 2 रन, पिडीमा लाग्यो भने 4 रन र साह्रै गाह्रो धाराको टुटीमा लाग्यो भने 6 रन। खेल्दै गर्दा गेटमा मोटरसाइकलको आवाज आउने बित्तिकै हामी हतार हतार मोडा र पाटी यथास्थानमा राखी भित्र गएर पढे जस्तै गर्थ्यौँ। कारण बजारबाट कृषि सामग्री किनेर बुबा घर आउनुभएको हुन्थ्यो। बुबा अलि कडा स्वभावको हुनुभएकाले हामी बुबादेखि साह्रै डराउँथ्यौँ, तर मेरो बाल्यकालका उटपट्याङहरू भने कायम नै थिए। धेरै मध्ये एउटा करतुत अझ पृथक थियो। एक दिन म मेरो बाल्य सखी अमृत लगायत अरू साथीहरूसँग हाम्रो घर अगाडिको बाटोमा क्रिकेट खेल्दै थिएँ। यस्तैमा एउटा हाम्रै नेपाली मधेसी दाजु टिना फलाम बोरा बोतल भन्दै तलबाट आउँदै गरेको मैले देखेँ। उनी नजिकै आएपछि उनको साइकलमा झुन्डिएको बोराभित्रको खाली बियरका बोतलहरूको टिङ्रिङ टिङ्रिङ सङ्गीतले मेरो दिमागी तारमा उटपट्याङको मिठो कम्पन गर्यो। उनलाई रोकेर मैले हाम्रो घरमा धेरै नै फलाम र पुराना टिनहरू भएकाले भित्र गएर आमासँग तिनीहरूको बारेमा सोधपुछ गर्न सुझाव दिएँ। साइकलमा स्ट्यान्ड लगाएर उनी हाम्रो गेटभित्र छिरे। उनी छिरिसकेपछि मैले उनको साइकलमा झुन्ड्याएको बोराभित्र हात हालेँ र 4वटा खाली बोतल निकालेँ र छेउको सिस्नो घारीमा लगेर लुकाएँ।
एकछिनमा उनी पुरानो कबाडी किनेर गेट बाहिर निस्किए अनि मैले आफूसँग पनि 4वटा बोतल रहेको कुरा उनलाई बताई उनकै बोतल उनलाई नै 5 रुपैयाँमा बेचिदिएँ। उनी गइसकेपछि त्यो 5 रुपैयाँले हामीले हातभरि सुन्तला मिठाई किनेर खाएका थियौँ। यस्तै उटपटाङ, घरको काम र किताब कलमहरूसँगको कुराकानीसँगै म कक्षाहरू उक्लिँदै गएँ। मभन्दा 6 वर्षले जेठा मेरा दाई पनि जीबीएसमा नै पढ्नुहुन्थ्यो। म कक्षा 8मा हुँदा उहाँ 12 सकेर उच्च शिक्षाको लागि अमेरिका जानुभयो। म खोला गएको थाहा पाउँदा र साथीहरूसँग रेस्लिङको फोटो खेल्दै गर्दा रङ्गे हात पक्रिँदा उहाँको हातको कहिलेकाहीँ राम्रै चुटाइ खाए पनि दाई मेरो साथी जस्तै हुनुहुन्थ्यो। यस्तैमा मैले पनि 64 सालमा एसएलसी दिएँ। एसएलसी दिइसक्दा पनि म विशेष गरी केटी साथीहरूसँग कुरा गर्न यति डराउँथेँ कि मैले आफ्नै कक्षाको केटी साथीलाई उनीहरूको अनुहारले मात्र चिन्दथेँ, न कि उनीहरूको नामले। 65 सालमा म जीबीएसमा नै कक्षा 11मा भर्ना भएँ, जुन मेरो लागि त्यस स्कुलमा 8औं वर्ष थियो। पढाइमा फलामे ढोका पार गरेर 11 कक्षामा आइसके तापनि मेरो केटी साथीहरूसँगको डर र लजालुपनले फलामे ढोका तोड्न त परै जाओस्, चर्काउन पनि सकेन। जे भए पनि केटाहरूसँग कहिले उटपट्याङ गर्दै त कहिले सानातिना काण्ड मचाउँदै 11 र 12 मैले विशिष्ट श्रेणीमा नै उत्तीर्ण गरेँ। घरको ऋण प्रशस्तै भए तापनि राम्रो नतिजाले पास भएको हुँदा मेरो आमाबुबा पनि म मेरो दाइकै पदछाप पछ्याउँदै अमेरिका जाओस् भन्ने चाहनुहुन्थ्यो। मैले पनि पैसाको खर्च कम गर्न कुनै कन्सल्ट्यान्सीसँग आबद्ध नरही आफ्नै आहुतिमा टोफेल र स्याटको परीक्षा दिएँ र युनिभर्सिटी अप्लाई गरेँ। एक वर्षको मेहनतका बावजुद अन्तत कलेजको फी महँगो भएको कारण मलाई भिजा दिइएन। आफूले अपेक्षा गरेको फल नपाउँदा म केही महिनाको लागि त निकै निराश भएँ। 2068 सालको इन्जिनियरिङ प्रवेश परीक्षाको तयारी गर्न काठमाडौँको त्यति बेलाको नाम चलेको पिइएमा गएर 3 महिनाको लागि भर्ना भएँ। मेरो एकजना काकाको छोरा सुजन लगायत मेरो अरू दुईजना साथीसँग म एउटा प्राइभेट होस्टेलमा बस्ने गर्थेँ। काठमाडौँमा पैसाको अभाव अनि मान्छेको भिडमा आफ्नो परिचय गुमाए तापनि साथीहरूसँगको रमाइला बात र काँधले मेरो साथ कहिले छोडेनन्। हामी काठमाडौँको नयाँ बानेश्वरमा बस्थ्यौँ र थापाथलीमा रहेको पिइएमा मास्क र छाता ओढी पायल चप्पल पट्याक पट्याक पड्काउँदै हरेक बिहान पैसा जोगाउनको लागि हिँड्दै जाने गर्थ्यौँ। पिइएले सञ्चालन गर्ने विकली मक टेस्टमा पनि मेरो नाम हजारौं विद्यार्थीहरूको माझ टप 50मा नै आउने गर्थ्यो। यसले गर्दा पुल्चोकमा नाम निकाल्ने मेरो आशा मरेको थिएन। म यता काठमाडौँमा पढ्दै थिएँ र उता ऋणको चपेटामा साह्रै पिल्सिएपछि ऋण चुक्ता गर्न बुबा आमाले हाम्रो बाटो छेउको घर बेचेर अलि भित्र नयाँ घर बनाउँदै हुनुहुन्थ्यो। यही सिलसिलामा बुबा आमा दाईको दीक्षान्त समारोहमा 6 महिनाको लागि अमेरिका जाने अवसर पाउनुभयो र बन्दै गरेको घर निर्माणको काम पूरा गर्ने जिम्मेवारी सम्हाल्न म असारमा घर आएँ। आंशिक रूपमा बुबा आमा घरमा नहुँदाको स्वतन्त्रता र आंशिक रूपमा निर्माणको जिम्मेवारीले गर्दा भदौमा सञ्चालन भएको इन्जिनियरिङ इन्ट्रान्स एक्जाममा मैले सोचे जस्तो राम्रो नतिजा ल्याउन सकिनँ। तैपनि हाम्रै घर नजिकको Western Regional Campus of Engineering WRC civil इन्जिनियरिङमा मेरो नाम निस्केको थियो। तर मलाई सिभिल इन्जिनियरिङमा खासै रुचि थिएन। यसकारण घुम्दै फिर्दै रुम्जाटार भने झैँ म हाम्रै जीबीएसको सफ्टवेयर इन्जिनियरिङ कलेज GCES भर्ना भएँ। कलेजको पहिलो दिन कलेजमा नयाँ उमङ्गको साथ म कलेज गएँ। विद्यार्थीहरू कलेज र स्कुल जानको लागि उत्साहित हुने दिन भनेको सायद पहिलो दिन मात्रै हो क्यारे। बिहान 6:30 बजे क्लास सुरु हुने भए तापनि म 6 बजे नै घरबाट निस्किएँ। हाम्रो घरबाट कलेज पैदल 10 मिनेटको दूरीमा थियो। म कक्षा 4 देखि 12 सम्म 9 वर्ष पढेकै जीबीएसको कम्पाउन्डभित्र नै कलेज थियो, तर ब्याचलरको बिल्डिङ मात्र फरक थियो। कलेज पुगेपछि मैले धेरैजसो नयाँ केटाहरू जीबीएसमा नै पढेको केटाहरू भेटेँ। मेरो एक वर्ष ग्याप भएकाले जीबीएसमा पढ्दा म 12मा हुँदा उनीहरू 11मा थिए। सुरुको दिनमा त उनीहरूले मलाई दाई नै भनेर सम्बोधन गरे। मलाई दाई भन्नेमा एउटा भाइ पनि थियो, सफल उर्फ बामे।
सबै केटाहरूले उसलाई बामे नै भनेर बोलाउँदा रहेछन्। मानौ उसको वास्तविक नाम सफल हो भनेर हामी सबैले बिर्सिएका थियौँ। म 12मा हुँदा ऊ पनि 11मा नै थियो। हामीले एकअर्कालाई चिने तापनि हाम्रो कुरा भने खासै भएको थिएन। उसको घर पनि हाम्रो घरबाट हिँडेर 6-7 मिनेटमा पुगिन्छ भन्ने मलाई पनि थाहा थियो। सबै इन्जिनियरिङ कलेजको साझा समस्या हाम्रो कलेजमा पनि विद्यमान नै थियो। कक्षामा 6 जना मात्र केटी थिए र 34 जना केटाहरू। यो देखेर चार्ल्स डार्विनले सर्भाइभल अफ फिटेस्ट थ्योरी बिना कारण यसै बनाएका त नरहेछन् भन्ने लाग्थ्यो। खैर, 4 जना केटी साथीहरूको पछाडि म र बामे पहिलो दिनबाटै सँगै तेस्रो बेन्चमा बस्ने गर्थ्यौँ र सरले पढाउँदा हामी निकै हल्ला गर्ने गर्थ्यौँ। हामी दुईको हल्ला असभ्य भएपछि सरले हामीलाई कक्षा बाहिर पठाउनुहुन्थ्यो, जुन हाम्रो लागि ढुङ्गा खोज्दा देउता भेटिए भन्ने सरह हुन्थ्यो। कक्षाबाट बाहिर निस्किएर हामी गेट बाहिरको चिया पसलमा गएर उधारोमा चिया खाने गर्थ्यौँ। चिया खाएर फर्केपछि कलेजको अफिसबाट टेबल टेनिस ऱ्याकेट र बल लिएर हामी दुईजना टिटी खेल्दै बस्ने गर्थ्यौँ। बामे र म बेस्ट अफ 3 सिरिज खेल्थ्यौँ। 4 वर्षपछि कलेजबाट ग्रेजुएट भएको दिन जसले धेरै बेस्ट अफ 3 हारेको हुनेछ उसले जित्नेलाई भव्य पार्टी दिनुपर्नेछ भन्ने हाम्रो बाजी थियो। यस्तैमा एउटा क्लास सकिएपछि केटाहरू पनि हामीसँगै टिटी खेल्न आउँथे। टिटीको रणसङ्ग्राममा होमिएपछि अरू पिरियड पढ्नको लागि को गइराख्थ्यो र? भित्र सरहरू भने 6 जना केटी र केही लगनशील केटाहरू गरी 10-12 जनालाई मात्र पढाइरहेका हुन्थे। यता हाम्रो टिटीको खेल सकिएर बास्केटबल कोर्टमा 5A side कोक बाजीको फुटबल सुरु भइसकेको हुन्थ्यो। बिहान 6 बजे सुरु भएको कलेज 1 बजे सकिन्थ्यो, तर हामी केटाहरू भने बेलुकी 4-5 बजेसम्म फुटबल खेलिरहन्थ्यौँ। हाम्रो दिनचर्या यसरी नै चिया, टिटी, फुटबल र कोकमा नै रमाइलोसँग चलेको थियो। क्लासमा हामी सबै केटाहरू धेरैजसो एउटै ग्रुपमा भएर हिँड्थ्यौँ। कुनै एकजनाले केही प्लान बनायो भने सबै केटाहरू हुल बाँधेर हाजिर हुन्थे। क्लासमा सबै केटाहरू मिलेर हामी कहिले बाइकमा बन्दीपुर जान्थ्यौँ त कहिले पिकनिक गएर रमाइलो गर्थ्यौँ। यस्तै रमाइलोमा फर्स्ट सेमेस्टरको फाइनल बोर्ड इक्जाम पनि आयो। अरू बेला किताब एकचोटि पनि नछोए पनि परीक्षाको बेलामा भने राम्रैसँग पढेर परीक्षा दिइयो। मलाई म्याथ एकदमै मनपर्ने, तर साथीहरूलाई भने म्याथ गाह्रो लाग्थ्यो। परीक्षाको नतिजा पनि आयो। 40 जनामा म्याथमा 3 जना मात्रै पास भएछन्, जसमध्ये म पनि एक थिएँ र मेरो म्याथमा फुल मार्क्स आएको थियो। म हाम्रो सेमेस्टरको प्रथम पनि भएको थिएँ। सधैँ हल्ला गर्ने, टिटी र फुटबल मात्रै खेल्ने र क्लासमा बिरलै बस्नेले यस्तो राम्रो नतिजा ल्याएको देखेर सबै केटाहरू जिल्ल परे। मलाई पछि थाहा भयो, आश्चर्य पर्नेमा एउटा नाम पनि रहेछ, सुकमित। हाम्रो क्लासको 6 जना मध्ये एक थिएन उनी, जो सानो कदकी थिइन्। मलाई उनी खासै निको लाग्दैनथ्यो। सेकेन्ड सेमेस्टरको एक दिन म क्लासको अगाडिको चौतारामा बसेर केटाहरूसँग गफ चुट्दै थिएँ। यत्तिकैमा अलि परबाट उनी क्लासतिर जाँदै गरेको देखेँ। केटाहरूसँगको रमाइलो गफ हुँदै गर्दा उनीतिर नजर लगाउँदै मैले भने, हेर त केटा हो, यो केटी त सानो बाख्राको पाठी जस्तै फुत्रुक फुत्रुक गर्दै हिँड्छे। मेरो कुरा सुनेर मेरो एउटा आले साथीले गाला रातो पार्दै भन्यो, त्यस्तो नभन्न यार, उसलाई मैले बहिनी बनाएको छु। अनि त के चाहियो, केटाहरू बीच हाँसोको लहर छुट्यो। त्यो हाँसोको बीच नहाँसिकन मलाई सुटुक्कै हेरिरहेको रहेछ बामेले। त्यस दिनदेखि बामेले मलाई सुकमितकै नाम लिएर जिस्काउन थाल्यो। चिया पसलमा चिया खाँदै गर्दा स्वाभाविक रूपले टोलाउँदा होस् या टिटी खेल्दा पोइन्ट लुज गर्दा होस्, साथीको ध्यान आजकल कता छ हँ भनेर उसले मलाई जिस्काएकै हुन्थ्यो। मलाई सुरु सुरुका दिनहरूमा उसले जिस्काउँदा त झिझो लाग्थ्यो, तर पछि भने उसले जिस्काउँदा मेरो ओठबाट लजालु मुस्कान छुट्दो रहेछ। अनि त मैले आँ गर्दा अलङ्कार बुझ्ने मेरो साथीको सिको गर्दै अरू केटाहरूले पनि जिस्काउन थाले। यता मेरो मुटु पनि क्रमशः उनकै लागि चिप्लँदै गरेको मैले पाएँ।
म लाइफ ज्याकेट लगाएर प्रेमको सागरमा तैरिने चेष्टा गर्छु, तर केटाहरू लाइफ ज्याकेटको फिता कैँचीले चट्ट काटेर मलाई प्रेमको सागरमा डुबाइरहेका थिए। अन्तत सेकेन्ड सेमेस्टरको बीचतिर म प्रेमको सागरमा निस्कनै नसक्ने गरी चुर्लुम्मे डुबेँ। तर मलाई एक्लो डुब्नु थिएन, उनलाई पनि मसँगै डुबाउनु थियो त्यो प्रेमको सागरमा। बामेको सल्लाह बमोजिम एक दिन आँट बटुलेर उनको छेउको बेन्चमा बस्ने अर्को साथीसँग ठाउँ साटेर म उनको छेउमा बस्न थालेँ। टिटी, फुटबल र चिया बन्द भए। केटाहरू टुवा परेर हेरिरहन मात्र सके। बामे र म सँगै नबसेको देखेर सरहरूले भन्ने गर्थे, आज युगल साथीहरूको जोडी एकै ठाउँमा देखिन्न त? म छाती फुलाउँदै उनीतिर कर्के नजर लगाउँदै भन्थेँ, अर्को साथीको खोजीमा छु सर, त्यसैले। तर उनको छेउैमा बसे तापनि म भित्र उनीसँग बोल्ने, कुरा गर्ने आत्मविश्वास पनि अझै आइसकेको थिएन। एक हप्तासम्म पनि बोली नफुटेपछि क्लासमा फुटीले मन्त्रीलाई चेक दिँदा राजाकै छेउमा आफ्नै यथास्थानमै मन्त्री फर्के जस्तै म पनि बामैकै छेउमा आफ्नो ठाउँमा फर्किएँ। समय बित्दै गयो। सेकेन्ड सेमेस्टरको एक्जाम पनि भयो। यसपालि पनि मेरो राम्रै नतिजा आयो। थर्ड सेमेस्टरमा पुगेपछि नयाँ आएका भाइबहिनीहरूका लागि welcome प्रोग्रामको आयोजना गर्ने निर्णय भयो। प्रोग्रामको welcome speech दिने जिम्मा केटाहरूले मलाई नै दिए। 2 दिन लगाएर स्पिच तयार गरेँ। स्पिच निकै चटपटे र रमाइलो भएछ क्यार। मैले स्पिच दिएको 6 मिनेटसम्म प्रोग्राममा उपस्थित सबैजना दिल खोलेर हाँसे। मेरा आँखाहरू त्यति बेला त्यति साह्रो लोभी नभइदिएको भए हुने। अब त हेर्दिन भन्दा पनि आँखाहरू भने घरिघरि उनलाई नै हेर्न पुग्थे। मेरो स्पिचको लागि म त्यति उत्सुक थिइनँ जति म उनको गीतको लागि थिएँ। उनले welcome प्रोग्राममा एउटा गीत गाउँदैछिन् भनेर मैले अघिल्लो दिन नै थाहा पाइसकेको थिएँ। उनको सुरिलो स्वरको बयान त मैले अरूकै मुखबाट सुनेको थिएँ, तर त्यो सुरिलो स्वरमा मच्चिएर पिङ खेल्ने त्यस दिन मेरो पहिलो अवसर थियो। उनी स्टेजको पर्दा पछाडिबाट आइन्। मञ्चमा सन्नाटा छायो। म उनलाई हेरेको हेरै भएँ। माइक समाती कुर्सीमा बसेर उनी गाउन थालिन्। आज पनि आउन तिमी सपनीमा, लुकाइराख्छु परेली भित्र आई बसन। चाहन्छु तिमीलाई, हृदयमा राखी सजाउँछु म। आऊ आऊ न, थामी मेरा यी हात सधैँ डोहोऱ्याउन। म उनको गायनमा यति मनमुग्ध भएँ कि उनले गाएको गीतमा तिमी शब्दमा मैले मेरै नाम अर्थात् रोशन पाएको थिएँ। एकपटक मौका दिएर त हेर, तिम्रो हात कहिले नछोड्ने गरी थाम्नेछु भनी मनमा नै प्रण गरेँ। प्रोग्रामपछि खाना सर्भ गरियो। खाना सर्भ गर्नेहरूमा हाम्रै केटाहरू थिए। खानापछि डेजर्टमा सबैलाई केक दिएको थियो। उनी पनि केकको लाइनमा थिइन्। म चौतारामा बसेर उनलाई नै हेरिरहेको थिएँ। एक्कासी मलाई के भयो कुन्नी, जुरुक्क उठेर केक बाँडिरहेको साथीलाई पाखा लगाएर म केक बाँड्न बसेँ। सबैलाई टिस्यु पेपरमा एक एकवटा केक राख्दै दिँदै थिएँ। उनको पालो आयो। मैले टेबल मुनिबाट स्वाट्ट एउटा पेपर प्लेट झिकेँ र उनलाई एक होइन दुईवटा केक दिएँ। उनको अनुहार चियाएर हेर्दा उनी अचम्ममा थिइन्। कार्यक्रमपछि म घर पुग्ने बित्तिकै उनले गाएको गीतको ओरिजिनल भर्जन कसको र कस्तो रहेछ भनेर युट्युबमा सर्च गरेर प्ले गरेँ। प्रीति कौर गाउन थालिन्। मिष्टान्न मासु भातको भतेर खाएपछि डेजर्टमा चेरी नभएको दही खाए चाहिँ खल्लो लाग्यो मलाई प्रीतिको गायन। उनीप्रतिको प्रेमको कारण मेरो लागि उनकै गायन सुरिलो थियो। भोलिपल्ट एउटा पेन ड्राइभ बोकेर हिम्मत जुटाएर कम्प्युटर ल्याबमा उनी मात्र भएको मौका छोपेर भित्रभित्र डराउँदै डराउँदै म बाहिरबाट कुल भएको जस्तो अभिनय गर्दै भने, सुकु, मैले घर गए पछाडि ओरिजिनल सिङ्गरको गीत पनि सुने, तर त्योभन्दा हिजो तिमीले गाएको नै मन पर्यो। प्लिज यो पेन ड्राइभमा हिजो तिमीले गाएको गीतको भिडियो कपी गरिदेऊ न है। अप्ठ्यारो मान्दै केही नबोली उनले पेन ड्राइभ लिइन्।
पछि थाहा पाएँ कि सुकु भनेर त उनलाई उनका केटी साथीहरूले मात्र सम्बोधन गर्दा रहेछन्। थुक्ख, पहिलो कुराकानीमा नै खराब इम्प्रेसन पारियो जस्तो लाग्यो। जे भए पनि उनले पेन ड्राइभ के भनेर फिर्ता गर्लिन् भन्ने सोचेर म रोमाञ्चित हुँदै थिएँ। तर भोलि क्लासमा छिर्दा उनको साटो म बस्ने टेबलले मलाई पेन ड्राइभ दिँदा म निराश भएँ। पेन ड्राइभ मेरो टेबलमाथि राखिएको थियो। खेर केही छैन भनेर बेलुका घर पुग्ने बित्तिकै कम्प्युटरमा पेनड्राइभ जोडेर उनको गीत सुने र सुनि नै रहेँ। एक एक दिन गर्दै हप्ता पनि बित्दै गए, तर उनीसँग कुरा गर्न मेरो मनको डरमा कुनै कमी आएन। सोचे बोली मार्फत प्रस्तुत हुन नसके पनि आफूले आफूलाई मसी मार्फत पोख्नेछु। 2059 सालको होलीको दिन थियो। निकाले कागज, पेन अनि पत्र लेख्न सुरु गरेँ। त्यो चैत्र 13 गतेको दिन थियो। बिहानको 7 बजेको थियो। पर बाटोमा केही बालबालिकाहरू एकअर्कालाई पानी छ्याप्दै र रङ दल्दै होली खेल्दै थिए। पल्लो घरको धारामा दुईजना बालिकाहरू बेलुनमा पानी भर्दै थिए। पछाडिबाट बालिकाकै उमेरको एउटा केटा सुटुक्क आयो र बालिकाको टाउकोमा पानी भरिएको बेलुनको लोलाले हानेर भाग्यो। बेलुन फुट्यो, बालिका रोई। म छतमा बसेर कपडा धुँदै गर्दा यी सबै दृश्यहरू हेरिरहेको थिएँ। केही बेरपछि अर्को बालक आयो र एउटा टावेलले बालिकाको भिजेको कपाल पुछिदियो र बालिकालाई केही भन्यो, तर म अलि टाढा भएकाले उसको बोली भने सुन्न सकिनँ। त्यो बालकको यस्तो प्रेमपूर्वक गतिविधि हेर्दा मेरो ओठबाट कति बेला फुलको थुङ्गा चाहिँ एउटा मुस्कान भुइँमा खसेछ मलाई नै थाहा छैन। गाला र अनुहार लपक्कै रङले रङ्ग्याएका एक खुल केटाहरू माथि चिच्याउँदै आए। म झस्किए जस्तो भएँ र कपडातिर हेरेँ। कपडामा लगाएको साबुन त सुकिसकेछ। फेरि साबुन लगाएर कपडाहरू मिच्न थालेँ। हिजोबाट मेरो मनमा उब्जिएको प्रश्नको लागि कुन उत्तर उचित होला भनी मनमा कुरा केलाउन थालेँ। उत्तर जुन भए तापनि एक शब्दको मात्र हुने थियो, हुन्छ या हुँदैन। तर प्रश्न जटिल थियो। उसलाई एउटा पत्र लेखौँ कि नलेखौँ? प्रश्नको दुवै उत्तर ठिक पनि लाग्थ्यो भने दुवै बेठिक पनि। मनले हुन्छ एउटा पत्र त हो, लेख्न त भन्दा दिमागमा तर्कहरू आउँथे। मैले त आजसम्म एउटा पनि चिठी लेखेको छैन, त्यही माथि मन परेको मान्छेलाई प्रेम पत्र म कसरी लेखौँ? यो सम्भव छैन। नाइ, म सक्दिनँ। त्यसमा पनि उनलाई म प्रति कुनै चासो पनि त छैन। एउटा कागजमा कलम दौडाएर मन परेको मानिस पाउने हो भने त सबैले त्यस्तै चिठी लेख्दा हुन्। चिठी लेखिहाले पनि दिने पो कसरी? क्लासमा सरहरूले पढाइरहेको बेलामा उनलाई सुटुक्कै बोलाएर दिउँ कि कोही साथीलाई दिन लगाउँ, या उनको एउटा कापीको पानाभित्र उनले थाहा नपाउने गरी राखिदिउँ? अह, कापीमा राखेको चिठी उनले छिट्टै नपढ्न पनि सक्छिन्, किनभने पत्र राखिएकै कापी उनले छिट्टै नखोल्न पनि त सक्छिन्। ह्या, लेख्दिन चिठी सिठी, लेख्दै नलेखेपछि आनन्द। यस्ता तर्कहरूले मलाई पत्र नलेखे पनि ठिक हुन्छ पनि भनेका थिए। मनमा अनेक विचारहरू आइरहेका थिए। 8वटा कपडा धुन पनि 2 घण्टा लाग्यो। कपडा सुकाएँ, छतबाट तल ओर्लिएँ, साबुन राखेँ, हातमा लागेको साबुनको चिल्लो पखालेँ र चिया पकाउन किचनमा गएँ। चिया पकाउन दिउरीमा पानी राखेँ, चुलोमा आगो बालेँ र अदुवा थिचेर राखेँ। ढ्याकबाट एउटा बट्टा निकालेँ र एक चम्चा झिकेर दिउरीमा हालेँ। चिनी राख्छु भनेको त बेसार पो राखेछु। ठिक त्यति नै बेला आमा पनि किचनमा छिर्नुभयो। मैले हातमा लिएको चियाको दिउरी हेर्दै आमाले सोध्नुभयो, होइन, के पकाउन लागिस्? चिया, मैले भने। कति पहेँलो हो त, चियामा पनि बेसार राखिस् कि क्या हो? आमाले अलिकति ओठ तन्काउँदै सोध्नुभयो। अँ, हेर्नु न, झुक्किएर परेछ। भुइँमा हेरेर मैले लजाउँदै भने। आमाले हाँस्दै सोध्नुभयो, ओइ, तेरो सुत्ती कता छ आजकल भन् त? ह्या, कतै पनि होइन। ल ल आमा, अर्को चिया पकाएर बाहिर ल्याउनु। यति भनेर आमाको प्रश्नबाट तर्किँदै म बाहिर गएँ।
हुन पनि हो, उनको प्रेममा परेदेखि म एकोहोरिन थालेको थिएँ। बाहिर निस्कँदा रोल गरिएको काठमाडौँ पोस्ट पिँढीमा फालेर पत्रिका ल्याउने दाई गइसकेछन्। पत्रिका टिपेर पानाहरू पल्टाउँदै गएँ। प्राय मैले हेर्ने स्पोर्ट्समा खासै केही पनि थिएन। हेल्थ एन्ड लिभिङको पाना पल्टियो। यो पेजको एउटा टपिकले मेरो आँखा तान्यो। टपिक थियो love letters and kindness improves mental health. सिनित्त पढेर सकेँ, मानौ त्यो आर्टिकल मेरै लागि लेखिएको थियो। त्यो बेला म प्रेममा पर्नु, पत्र लेखौँ कि नलेखौँ भनेर दोधारमा पर्नु र आजकै न्युज पेपरमा यही आर्टिकल छापिनु, यो सबै मलाई संयोग जस्तो लाग्यो। अर्को सोच आयो, नाइ यो संयोग होइन, सायद भगवानले पनि मैले एकपटक कोसिस गरोस् भन्ने चाहन्छन्। आमाले राखिदिएको चियालाई टेबलमा नै छोडेर म माथि मेरो कोठातिर दौडिएँ र कलम चलाउन सुरु गरेँ। मलाई यो पत्र लेख्न प्रेरित गर्ने उनी नै हुन्। पत्रिकाको त्यो आर्टिकल त केवल एउटा उत्प्रेरक मात्र थियो। यति बेला म एउटा प्रोभर्ब सम्झिरहेको छु। Love is like a wild flower. It is often found in the most unlikely places. उनीप्रतिको मेरो प्रेम पनि यस्तै अनौठो छ। म कसैको प्रेममा परेको छु, तर म आफैलाई पत्यार लागिरहेको छैन। फर्स्ट सेमेस्टर त हामी बीच एक शब्द पनि साटासाट नगरी बित्यो। वास्तवमा त्यति बेला उनीप्रति मेरो मनमा कुनै भावना नै थिएन। यी सबै सेकेन्ड सेमेस्टरको स्पोर्ट्स मिटबाट मेरो लागि सुरु भयो। चेसको टाई सिटमा उनको र मेरो म्याचअप देख्दा थाहा छैन ममा कुन किसिमको खुसी छायो। किन हो किन मलाई यति खुसी लागेको थियो कि त्यो कुरा त्यति नै बेला गएर कसैलाई सुनाउँ जस्तो भयो। घरमा आएर दिदीलाई भने, ओइ तँलाई थाहा छ म हाम्रो क्लासको एउटा राम्री केटीसँग चेसमा परेको छु नि। दिदीले हाँस्दै भनेकी थिए, आँखा झिम्क्याएर हराइदिएले नि फेरि तँलाई, होस गर है। म त्यति भाग्यमानी कहाँ छु र भनेर मैले जवाफ दिँदा कोठा हाँसोमय भएको थियो। मन परेको मान्छेसँग सुरुमा आँखा जुदाउन गाह्रो हुँदो रहेछ। चेस खेल्दा पनि मैले उनलाई एकपटकभन्दा बढी हेर्न सकिनँ। त्यति नै बेला उनले मलाई हेरेर मुसुक्क दिएको मुस्कान म सायद नै भुल्न सक्छु। त्यस दिनदेखि त झन् मैले मेरो मुटु क्रमशः चिप्लाउँदै गएको पाएँ। उनले गाएको गीतको एउटा सानो क्लिप हाम्रो क्लासको फेसबुक ग्रुपमा पनि पोस्ट गरिएको मैले सम्झिएँ। उनको आवाज सुन्ने मिठो आशमा ग्रुपका पुराना पोस्टहरू स्क्रोल गरेँ र गरि नै रहेँ। पेजको अन्त्यमा आयो, तर मैले उनको गीत भेटिनँ। तिम्रो गीत खोजेको थिएँ तर भेटिनँ भन्ने सन्देश दिएँ अनि उनले पोस्ट गरेको सबै पोस्टहरू लाइक गर्दै बसेँ। तर उनको आवाज सुन्न मैले धेरै लामो समय कुर्न परेन। Welcome प्रोग्राममा उनको स्वरको त म यति फिदा भएको थिएँ कि भोलिपल्ट पेन ड्राइभमा उनको गीतको रेकर्डिङ पाएपछि दोहोऱ्याइ तेह्राइ सुनि मात्र रहेको थिएँ। उनी मलाई किन राम्रो लागिन् भनेर म आफूलाई प्राय सोधिरहन्छु। उनलाई एकपटक मात्र देखेको मान्छेसँग तपाईँलाई उनी कस्तो लाग्यो भनेर सोद्धा त्यो मान्छेले सायद यही जवाफ दिन्छ, केटी त राम्री हो तर अलि नक्कली पाराकी रहेछ। मैले पनि सुरुमा त यस्तै सोचेको थिएँ, तर बाहिर जे जस्तो भए तापनि उनको भित्री मन पवित्र छ भन्ने कुरामा म विश्वास राख्दछु। मलाई पनि धेरैले अल्लारे पाराको भन्लान्, तर म आत्मामा विश्वास गर्छु र यसलाई सधैँ सफा र पापमुक्त बनाउने प्रयासमा रहेको हुन्छु। म जीवनका साना साना पलहरूलाई लिएर क्षणिक खुसीमा रमाउने व्यक्ति हुँ। शनिबार पिकनिक छ, म आइतबारदेखि नै खुसी हुन्छु। भरे बामेसँग टिटी खेल्नु छ, म बिहानैबाट खुसी हुन्छु। यस्ता ससाना पलहरूमा मानिस रमाउन जान्दैन भने उसको जीवन निराश पक्कै हुन्छ। आजभोलि त मैले उनले गर्दा दिन प्रतिदिन खुसी हुने नयाँ कारण पाएको छु। भोलि कलेजमा उनलाई देख्न पाउँछु भनी म आजै खुसी हुन्छु। आजको लागि मात्र होइन, सदाको लागि मेरो खुसीको कारण उनी नै बनुन् भन्ने म चाहन्छु। Welcome प्रोग्राममा मैले उनलाई प्लेटमा दुईवटा केक दिँदा नै उनले मेरो मन पढिसकिन् भन्ने मलाई लाग्छ। त्यसैले मैले यो पत्र म उनलाई प्रेम गर्छु भन्नलाई मात्र लेखेको होइन। यो मनमा बसेको उनको आकृतिलाई उतार्न मैले मसी र कागजको सहयोग लिएको छु। वनमा गएर रुखलाई मेरो मनको कुरा गरौँ भने उनीहरू मेरो कुरा नसुनी हावाको लहलहीमा बतिरहेका हुन्छन्।
फुलबारीमा गएर पुतलीलाई सुनाऊ भने ऊ आफ्नै मनका भावनाहरूलाई फूलहरूलाई सुनाउन व्यस्त हुन्छ। त्यसैले उनीप्रति जागेको भावनाहरू उनीभन्दा अरू कसैले राम्रोसँग बुझ्न सक्दैन भन्ने ठानी म यो पत्रमा पोखिरहेको छु। आफूलाई पोख्ने क्रममा मेरो भावनाहरू आफ्नो किनाराभन्दा बाहिर पनि बगे होलान्। नदीको पानी किनाराभन्दा बाहिर निस्कियो भने किसानसँग दुईवटा छनौट हुन्छ। एक, फेरि पनि त्यसरी नै पानी बाहिर बग्न नदिन बाँध लगाउने, अथवा दुई, त्यसरी निस्केको पानीले आफ्नो सुक्खा बारीलाई जीवन्त बनाउने। यहाँ छनौट उनको हो। म यस पत्रको प्रतिक्रियाको आशामा हुनेछु, किनभने म एउटा आशावादी व्यक्ति हुँ। तर यो पत्र पढेपछि उनीमा म प्रति प्रेमको मुना पलाउनेछ भनी अपेक्षा गर्नु म सरासर मूर्खता ठान्दछु, किनभने प्रेम बसाएर कहिले बस्दैन र जबरजस्ती लगाएको प्रेम क्षणिक हुन्छ। यदि उनीमा म प्रति प्रेम जागेको खण्डमा म कुनै पनि बेला उनको प्रेम स्वीकार्न तयार हुनेछु। प्रतिक्रियाको रूपमा उनले मेरो गालामा थप्पड नै हाने पनि म खुसी हुनेछु, किनभने माया जस्तै घृणा भनेको पनि त एउटा भावना नै हो र स्पर्श बिना थप्पड सम्भव पनि त हुँदैन। यस पत्र र मलाई च्यात्नु अगाडि यसलाई र मलाई उनले एकपटक पढिदिउन्। यसमा नै म स्वयंमाथि विजय प्राप्त गरेको ठान्नेछु। उनलाई र उनको भलो चाहने उही उनको शुभचिन्तक। पत्र पनि मैले अलिक फरक ढङ्गले लेखेँ। पत्र लेखिसके पछाडि पेनको बिर्को लगाएँ। भोलिपल्ट झोलामा पत्र राखेर म कलेज गएँ। उनलाई पत्र दिनको लागि उनी एक्लो हुने मौकाको पर्खाइमा म थिएँ। उनका साथीहरू प्राय उनीसँगै हुने भएकाले उनी एक्लो भएको मौका मैले फेला पार्न सकिनँ। दोस्रो दिन पनि त्यस्तै भयो। तेस्रो दिन सदाको झैँ 10:30 बजे खाना खाने समय भयो। उनका साथीहरू लगायत क्लासका सबैजना खाना खान गएका थिए। उनी भने क्लासमा नै थिएन। म र बामे पनि क्लासमा नै थियौँ। मौका यही हो भनेर मैले बामेलाई क्लासबाट बाहिर पठाएँ। उनी आफ्नै बेन्चमा बसेर नोट बनाउँदै थिइन्। हिम्मत जुटाएर पत्र झोलाबाट निकालेर मैले हातमा समातेँ। हात त चले तर पाइलाहरू सर्न मानेनन्। जुरुक्क उठेर उनी सामु गएर मैले तिम्रो लागि एउटा पत्र लेखेको छु। यो पत्रमा मैले मेरो मुटु पोखेको छु। प्लिज यो पत्र राख भन्छु भनेर दिमागमा डाइलग पनि तयार पारेँ। उठेर जान खोज्छु तर पाइलाहरू फेरि पनि सरेनन्। केही बेरमा केटाहरू पनि खाना खाएर आए। त्यो दिन पनि म त्यस पत्रको लेखकबाट हुलाकी बन्न सकिनँ। अर्को 2 दिन पनि पत्र मसँग नै रह्यो। पत्र त लेखेको थिएँ, तर मनको कुरा मनमै रहेको थियो। कलेजबाट घर आएपछि कोठाको खाटमा बसेर भित्तामा सिरानीको आड लगाई कानमा इयरफोन राखेँ र शम्भु राईको गीत प्ले गरेँ, जुन मेरो अवस्थासँग ठ्याक्कै मेल खान्थ्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। अबेरसम्म उनको सम्झनामा गीत रिपिट गर्दै सुनिरहेँ। आफूबाट केही पार नलाग्ने भएपछि मैले मेरो साथी सुशील जीसीको सहारा लिने निर्णय गरेँ। जीसी उनको पनि राम्रो साथी थिए। अर्को दिन मैले जीसीलाई उक्त पत्र थमाएँ र पत्र उनलाई दिन आग्रह गरेँ। मेरो कुरा जीसीले सहर्ष स्वीकार गरे। उसलाई पत्र थमाएको केही घण्टापछि जीसीले उनलाई पत्र दिने बेला आयो। भित्र क्लास भइरहेको थियो। म र बामे टिटी खेले जस्तो गरिरहेका थियौँ। जीसीले उनले मात्र थाहा पाउने गरी झ्यालबाट उनलाई बोलाए। उनी क्लासबाट बाहिर निस्किएन्। प्यान्टको पछाडिको गोजीमा उनको लागि लेखिएको पत्रका साथ हामीभन्दा अलि पर जीसी उनीसँग कुरा गर्न थाले। जीसी कुरा गर्नमा निपुण भएकाले जीसीले मिलाएर कुरा गर्छन् भन्ने कुरामा म ढुक्क थिएँ। बामे र म बेला बेला कर्के आँखा उनीहरूतिर लगाइरहेका थियौँ, तर हामी अलिकति टाढा भएकाले उनीहरूले बोलेको कुरा भने सुन्न सक्थेनौँ। केही छिनपछि उनी क्लासभित्र गइन्।
मैले उनको लागि लेखेको पत्र गोजीमा जस्ताको तस्तै फिर्ता ल्याउँदै जीसीले हाम्रो छेउमा आएर भने, सुखमित त आफ्नो कलेजको सँग रिलेसनमा नबस्ने अरे, तर केही छैन, हामीसँग अझै प्रशस्त समय छ। म स्वाभाविक रूपमा अलिकति निराश त भएँ, तर उनीप्रति मेरो धेरै अपेक्षा नभएको हुँदा फुलिरहेको फुल बाटोमा नै सुन्दर देखिन्छ भन्ने पनि लाग्यो। अर्को दिन म नियाउरो आँखा लिएर क्लासभित्र छिरेँ। उनी ढोकाकै छेउमा बस्ने भएकाले मेरो नजर उनीतिर चिप्लियो। त्यसपछि मैले आगामी दिनहरूमा उनलाई अगाडिबाट प्रत्यक्ष हेर्न सकिनँ, तर पछाडि आफ्नो बेन्चबाट भने कर्के नजरले उनलाई बेला बेलामा हेर्ने गर्थेँ। म प्रति उनको मनमा कुनै भावना नभएकाले म उनीसँग बोल्न गएर उनलाई झिझो कहिले लगाइनँ, तर मैले उनलाई प्रेम गर्न भने कहिले पनि छोडिनँ। आफ्नो हृदयको पिञ्जराको ढोका खुल्ला राखेर एउटा रङ्गीन सुगालाई आमन्त्रित गरिरहेको थिएँ। सुगा पिञ्जरामा नबस्नु सुगाको गल्ती थिएन, सुगालाई चाहनु नै पिञ्जराको गल्ती होला भनेर चित्त बुझाएँ। आफूलाई मन परेको सुगालाई मैले आकाशमा नै खुल्ला छोडिदिएँ, तर पिञ्जराको ढोका भने बन्द गरिनँ। के थाहा, एक दिन उक्त सुगाले त्यही पिञ्जरामा नै आश्रय लिन्छ कि? 2070 साल चैत्र महिना थियो। हामी फोर्थ सेमेस्टरमा थियौँ र जीसीएसमा स्पोर्ट्स मिट हुन लागेको थियो। यो हाम्रो क्लासको लागि दोस्रो स्पोर्ट्स मिट थियो। फोर्थ सेमेस्टर हरेक वर्षको अर्गनाइजर भएको हुनाले यस वर्षको अर्गनाइजर हामी थियौँ। अर्गनाइजिङ कमिटी चेयरम्यान को बन्ने भनेर क्लासमा सानो इलेक्सन गरियो। क्यान्डिडेटमा म र मेरो साथी सुदीप थियौँ। सबैले सानो कागजमा एक एकजना क्यान्डिडेटको नाम लेखेर एउटा बाकसभित्र हाले। उनी भने त्यसबेला क्लासमा थिएनन्। भोटहरू गनियो। सुदीप र मेरो 18-18 भोट भयो। अब टाइब्रेक कसरी गर्ने भनेर सबैजनाले सोच्दै गर्दा उनी टुप्लुक्क क्लासमा आइपुगेन्। अब चेयरम्यान छान्ने जिम्मेवारी उनीमा मात्र निहित भयो। उनले कागजको टुक्रामा जसको नाम लेखेर बुझाउँछिन् ऊ नै चेयरम्यान हुने भयो। सबैको नजर उनीमा थियो। उनले आफ्नो झोलाबाट एउटा कपी झिकेर सानो कागजको टुक्रा च्यातिन् र गाला रातो पार्दै कागजमा केही लेखिन्। एकछिनमा उनले लेखेको नाम पढेर सुनाइयो। नाम थियो सुदीप। मलाई चेयरम्यान नहुनुमा एक रत्ती पनि दुःख थिएन। मलाई त उनको मनमा मेरो लागि एउटा सानो ओसिलो कुना जति स्थान पनि रहेनछ भनेर दुःख लागेको थियो। तर सुदीपले त्यति बेला नै मलाई र उनलाई कमिटीको एडभाइजरको रूपमा नियुक्ति गर्यो। स्पोर्ट्स मिटमा बास्केटबल, भलिबल, फुटबल लगायत चेस पनि थियो। एउटा साथीलाई भनी मिलाएर मैले मेरो म्याच उनीसँग पारेँ। यो मेरो उनीसँग चेसमा दोस्रो गेम थियो। फर्स्ट स्पोर्ट्स मिटको पहिलो गेम जस्तै यो गेममा पनि मेरो मुखबाट बोली भने फुट्न सकेन। टेबल टेनिस डबल्सको टुर्नामेन्टमा म र बामे साथी बनेर भाग लियौँ। भाग लिएका जोडीहरूमध्ये टुर्नामेन्ट जित्नको लागि सबैभन्दा कम फेभरेट सायद हामी थियौँ। तैपनि हामी क्वार्टर फाइनलसम्म पुगेका थियौँ। उता केटीहरूको बास्केटबल टुर्नामेन्ट भने हाम्रो क्लासको केटीहरूले जिते। उनीहरूलाई स्टेजमा अबिर लगाइदिने कार्यक्रम हुने भयो। उनीहरूलाई अबिर लगाइदिने म नै थिएँ। एक एक गरी हाम्रो क्लासका केटीहरू स्टेजमा आए। मैले पनि एक एक गरी उनीहरूलाई गाला र निधारमा बधाई दिँदै अबिर लगाइदिएँ। लाइनको अन्तिममा उनी थिएन। उनी मेरो नजिक आएपछि मेरो मुटुको चाल तीव्र हुँदै गएको थियो। मैले आफ्नो चोर औँला र बुढी औँलाले च्यापेर प्लेटबाट थोरै अबिर उठाएँ। उनलाई अबिर लगाउन हात अघि सार्दै थिएँ, तर उनले मेरो हातको अबिर लगाउन मानेनन्। केटा मान्छेको हातबाट अबिर लगाउनु भनेको सिन्दुर लगाए बराबर हो। यति भनेर उनले आफ्नो निधारमा अबिरको सानो धर्का आफै कोरिन्। फुटबलमा भने हामी फाइनलमा पुग्यौँ। बिहानबाट अर्गनाइजरको रूपमा दौडधुपले गर्दा म मात्र होइन, मेरा सबै साथीहरू पनि थाकिसकेका थिए। मलाई उक्त फुटबलको फाइनल खेल्न निकै गाह्रो भइरहेको थियो। बामेको क्याप्टेन्सीमा रहेको हाम्रो टिम राम्रो थियो। फर्स्ट हाफमा हामीले 4-0 को ठूलो लिड लियौँ, तर सेकेन्ड हाफमा भने हाम्रो थकान हामीमा नै हाबी भयो। हामीले सेकेन्ड हाफमा एकपछि अर्को गर्दै 4 गोल खायौँ। गेम एक्स्ट्रा टाइममा गयो। एक्स्ट्रा टाइम सकिन 3 मिनट रहँदा हामीले डिबक्स बाहिर फ्री किक पायौँ। फ्री किक बामेले लियो।
उसले पोस्टमा सट हान्नुभन्दा पनि आफ्नो टिममेटहरूलाई हेडिङको लागि बल चिप गर्यो। बल हावामा उड्दै म भएतिर आयो, तर अगाडिको डिफेन्डरले बल छेकिदिएकाले मैले अन्तिममा मात्र बल देखेँ र मैले हेडर मिस गरेँ। त्यो मिस हाम्रो टिमको लागि निकै महँगो साबित हुन पुग्यो। एक्स्ट्रा टाइमको अन्तिममा हामीले अर्को गोल खायौँ र हामी फाइनलमा 5-4 हार्यौँ। म यति निराश भएको थिएँ कि दोस्रो भएको सर्टिफिकेट मैले त्यति नै बेला च्यातिदिएको थिएँ। हारजित अनिश्चित भए तापनि एउटा कुरा भने निश्चित थियो, रक्सी। हामी क्लासका सबै केटाहरू भएर उही गेट अगाडिको चिया पसलमा गयौँ। समयले तातो चिया होइन चिसो बियरको माग गरेको थियो। केटाहरू गेमको बारेमा आफआफ्नो एङ्गलबाट एनालाइज गर्दै एनालिस्ट टोप्लिँदै थिए। म भने एउटा कुनामा झोक्राएर बसेको थिएँ। मेरो नैराश्यता देख्न नसकेर ओइ बाबु एकछिन यता आऊ त भन्दै जीसीले मलाई पसलबाट बाहिर लगेर भन्न थाले, म आज कसैको कसम तोड्दैछु, तर तिमी आज यति निराश छौ कि मैले यो कुरा आज तिमीलाई भन्नै पर्छ। मैले जीसीको कुराको भ्यौ पाउन सकिनँ। जीसी भन्दै गए, सुखमितको मनमा पनि तिम्रो लागि केही भावनाहरू आएको छ। यो कुरा 6 महिना पहिले उनले मलाई भनेकी थिइन्, तर तिमीलाई नभन्न भनेर मलाई कसम खुवाएकी थिइन्। तिमीलाई आज साह्रै दुखी देखेर आज म त्यो कसम तोड्न बाध्य भएँ। जीसीले यति भनेर सक्दा म अवाक भएको थिएँ। जीसीले जे भनिराखेका थिए मैले त्यो पत्याउनै सकिरहेको थिइनँ। मनभित्र कता कता खुसीको मूल फुट्यो। अनि त फुटबल हारेको पीडा त गोलकिपरले गोलकी खाने जसरी कता पुग्यो कता। 2070 सालको त्यो अन्तिम दिनको दिउँसो मेरो लागि त्यति फलदायी नभए तापनि त्यस दिनको सन्ध्याले सुनौलो बिहानीको मार्गदर्शन गर्यो। म साथीहरूसँग अलि पहिले नै बिदा मागेर घरतिर हिँडेँ। उनीहरूले मलाई एकछिन अझै बसेर बियर खानको लागि कर गरे पनि म घर छिट्टो जानुपर्ने कारण बामे र जीसी बाहेक अरू केटाहरूलाई थाहा थिएन। तर बामे र जीसीलाई पनि आंशिक कारण मात्र थाहा थियो, खास कारण त अर्कै थियो। अब उनीसँग प्रेम सम्बन्धमा रहन धेरै ढिला पो भयो कि? अमेरिकामा रहनुभएका मेरा बुबाले मेरो र आमाको लागि अप्लाई गर्दै हुनुहुन्थ्यो। आमा र म 3 महिनामा अमेरिका जाने कुरा लगभग निश्चित थियो। यो कुरा मैले मेरो कोही साथीहरूलाई पनि भनेको थिइनँ। घर पुगेपछि म सरासर आफ्नो कोठामा गएँ र सोचमग्न भएँ। अर्को कदम चालौँ कि नचालौँ? चालौँ भने 3 महिनामा म यो ठाउँ छोडेर र उनीबाट टाढा हुनेवाला थिएँ। मैले आफ्ना कैयौँ साथीहरूको यो लङ डिस्टेन्स रिलेसनसिप राम्रो रूपमा चलेको देखेको थिएन। अर्कातिर कदम नचालौँ भने 1 वर्षभन्दा बढीको तपस्याको फल आज प्रेमको वृक्षबाट झर्न लागेको थियो। गहन सोच पश्चात प्रेमको वृक्षबाट झर्न लागेको उक्त पाकेको फल मैले वृक्षको छाहारीमा बसेर दुई हातले नै ग्रहण गर्ने निर्णय गरेँ। मेरो मन त्यसै त्यसै फुरुङ्ग भयो, तर मलाई एउटा कुराको सन्देह थियो। उनले त जीसीसँग मप्रति भावना रहेको कुरा 6 महिना अघि गरेकी थिइन्, तर के अहिले पनि उनीभित्र उही भावना कायम नै छ होला त? मेरो अर्को मनले भन्यो, यसमा कुनै सन्देह नै छैन। यदि अहिले पनि उनीमा उही भावना छ भने उनले तँलाई पनि साँचो प्रेम गर्छिन्, किनभने साँचो प्रेमको न कुनै आयु हुन्छ न यो समयसँग पुरानो नै हुन्छ। अर्कोतिर उनीमा तँप्रति भावना छैन भने उनको 6 महिना अगाडिको त्यो भावना प्रेम नभई केवल आकर्षण मात्र थियो र तँ तेरो लागि गलत नारीबाट जोगिनेछस्, जुन कुरा कालान्तरमा तेरो लागि अनुकूल साबित हुनेछ। बस, अनि त के चाहियो र? सारथी बिनाको रथको घोडा झैँ मन फेरि बेपरवाह दौडिन थाल्यो। अब मलाई एउटै कुराको सूत्र चाहिएको थियो, उनलाई के भनेर मेसेज गर्ने? मसँग उनको फोन नम्बर थिएन। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेँ र एक्सेप्ट हुने बेग्रो प्रतीक्षामा बसेँ। गत 1.5 वर्षसम्म तैँले जो केटीलाई प्रेम गर्दै आएको थिएस् त्यो केटीले तेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी भन्ने घोषणा गर्दै फेसबुकले रातको 11 बजे फोनमा टिङ्ग घन्टी बजायो। अब उनलाई मेसेज लेख्ने पालो आयो।
के लेखौँ के नलेखौँ भएर करिब 10 मिनट जति त लेख्दै अनि फेरि ब्याक स्पेस गरी क्लियर गर्दै बसेँ। अन्तिममा हिम्मत जुटाएर लेखेँ, Can I ask you out for a cup of coffee tomorrow morning? Message deliver भयो। खाटमाथि सिरानीलाई तेर्सो पारेर आड लगाउँदै चिटचिट पसिना काट्दै प्रत्युत्तरको प्रतीक्षा गरिरहेँ। करिब लामो 8 मिनटपछि मेसेज आयो, अर्को वर्ष ल। म छाङ्गाबाट खसेँ। 1.5 वर्ष कुरिसकेको मलाई अर्को 1 वर्ष कुराएर यो केटीले किन मेरो अग्नि परीक्षा लिँदैछ? केही रिप्लाई नदिई म ट्वाँ परेर सिलिङतिर हेर्दै बसेँ। केही छिनपछि उताबाट रिप्लाई आयो, ह्याप्पी न्यू इयर 2071। ओहो, अर्को वर्ष लागिसकेछ। सोचको भुमरीको चक्करमा परेकाले समयले अर्को वर्षमा फट्को मारेको पनि पत्तै पाइनँ मैले। एकछिनको सोच पश्चात मैले बल्ल पो बुझेँ, केही छिन अगाडि अर्को वर्ष ल भनेर त उनले भोलिको दिनलाई पो भनेकी रहेछन्। मन फेरि चङ्गा भयो। भोलि 7 बजे लामाचौर चोकको नाङ्लो क्याफेमा भेट्ने कुरा भयो। रात कटाउन साह्रै गाह्रो भयो। 1.5 वर्षसम्म मनमा राखेको उनलाई पहिलो पटक म भोलि प्रत्यक्ष भेट्दै थिएँ। बिहानको 5 बजे आमाले सधैँ चाहिँ मलाई गाई दुहुन उठाउनुभयो। हाम्रो घरमा भएको गाई एक हाते भएकाले सधैँ बिहान र बेलुका मैले नै दुध दुहुन पर्थ्यो। उठेपछि हातमुख धोई तल गोठमा गएर हतार हतार गाई धोएँ। गाई धोएर सुरुप सुरुप छिट्टो छिट्टो चिया खाएँ। मुटुको चाल तीव्र हुँदै थियो। 7 बज्ने चेष्टामा भित्ते घडीको सुई अल्छी मान्दै टिक टिक गर्दै थियो। कोठामा आएर म उनलाई भेट्नको लागि तयार हुन लागेँ। मलाई जिन्दगीमा सायद पहिलो पटक कपडा के लगाउने भन्ने प्रश्नले सतायो। म कलेज जाँदा प्राय चप्पल र ट्र्याक लगाउने गर्थेँ, तर आज त विशेष दिन थियो। मैले सेतो टी-सर्ट, जिन्स र मसँग भएको सबैभन्दा राम्रो जुत्ता लगाएर नाङ्लो क्याफे अगाडि 6:30 बजे नै पुगेर उनको प्रतीक्षा गरिरहेँ। छेउको बस स्टेसनमा आएका हरेक बसमा उनी आएकी छिन् कि भन्दै घाँटी तन्काउँदै हेरिरहेँ। अन्तत करिब 35 मिनट जति पछि आएको एउटा बसबाट उनी ओर्लिन्। संयोगवश उनले पनि सेतै टी-सर्ट लगाएकी थिइन्। उनी मुस्कुराउँदै मेरो समीप आइन् र भनिन्, ह्याप्पी न्यू इयर 2071। मैले पनि मुस्कानका साथ भने, ह्याप्पी न्यू इयर 2071। पेनड्राइभमा गीत भर्न दिँदा पछिको उनीसँगको यो मेरो पहिलो प्रत्यक्ष संवाद थियो र समग्रमा दोस्रो। हामी क्याफेभित्र छिर्यौँ र मैले कफी अर्डर गरेँ। उनले दुध चिया खाने जिकिर गरिन्। सुरुमा कुरा कहाँबाट सुरु गर्ने भनेर अलमल्लमा परेँ। उनलाई पनि सायद त्यस्तै भएको हुँदो हो। मौनता चिर्न मैले मेरो मोबाइल निकालेँ र उनको यादमा मैले प्राय सुन्ने क्रिस्टिना पेरीको 1000 इयर्स बजाएँ। केही बेर साधारण संवादहरू भयो। यत्तिकैमा उनले भनिन्, हाम्रो त इन्टरकास्ट हुने भयो नि त, पछि केही समस्या हुने पो हो कि? म मनमा नै गचक्क फुलेँ। केटीले धेरै परसम्म सोचेकी रहेछ भन्ने लाग्यो। हुन पनि हो, म छेत्रीको छोरो, उनी मगरकी छोरी, कुरा जायज नै थियो। केही समस्या परे दुवै मिलेर जुझ्ने आश्वासन मैले उनलाई दिएँ। जुठो खायो भने माया बढ्छ भन्ने किंवदन्तीको म पनि शिकार बने। केही नसोची मैले उनको चियाको कप टेबलबाट उचालेँ र एक चुस्की चिया सुरुप्प पारिदिएँ। टेबलमा कप यथास्थानमा राखेर उनको अनुहार हेर्दा उनी जिल्ला परेकी थिइन्। लौ फसाद, पहिलो डेटमा नै पाखे बेहोरा देखाए कि भनेर निकै डर पनि लागिरहेको थियो। एकछिनपछि उनले पनि मतिर हेरेर मुस्कुराउँदै चिया सुरुप्प पारेपछि भने म ढुक्क भएँ। उता कोर्स नसकिएकाले नयाँ वर्षको दिनमा पनि हाम्रो सेमेस्टरको क्लास पनि भइरहेको थियो। आधा घन्टा जतिको बसाइपछि हामी एकअर्काको हात समात्दै कलेजतर्फ हिँड्यौँ। यो नै उनीसँगको मेरो पहिलो स्पर्श थियो। स्पर्श हातहरूले गरिरहेका थिए, तर यस्तो लाग्दै थियो दुई मनहरू स्पर्शमा लिप्त छन्। क्लासको ढोकानिर पुगेपछि भने हामी सँगै मात्र हिँड्यौँ, तर हात भने छुट्यायौँ। डाटाबेस म्यानेजमेन्ट सिस्टमको क्लास भइरहेको थियो। हामी सँगै छिरेको देखेर केटाहरू एकछिन त अचम्ममा परे।
तर एकैछिनमा टेबल ठटाउँदै ओइ होइ गर्दै चिच्याउन थाले। व्हाइट बोर्डमा लेखिरहेका सुजन सर पनि हामीलाई देखेर अचम्ममा परे। त्यस दिनदेखि म उनकै पछाडिको बेन्चमा जीसीसँग बस्न थालेँ। हामी क्लास सकिएपछि प्राय उही क्याफेमा बसेर कफी खाँदै कुरा गर्थ्यौँ। पछि हामीले हप्ताको 2 दिन मङ्गलबार र शुक्रबार क्लासपछि भेट गर्ने निर्णय गर्यौँ। हामी जीबीएसमाथि गैरीखोर भन्ने ठाउँमा गण्डकीको तीरनिर एउटा रुखमुनि बसेर घन्टौँ मनका कुराहरू साटासाट गर्थ्यौँ। त्यो ठाउँ जीबीएसबाट हिँडेर 20 मिनेटको दूरीमा थियो। त्यो ठाउँ निकै शान्त र हरियालीपूर्ण थियो। त्यस ठाउँमा बसी कुरा गर्दा हामी अर्कै संसारमा पखेटा खुल्ला पारेर कावा खाँदै सँगै उठ्थ्यौँ। तर त्यस ठाउँमा जाँदा र आउँदा भने मलाई निकै डर लाग्थ्यो, किनकि हाम्रो घर त्यस ठाउँबाट धेरै टाढा नभएको हुँदा त्यहाँका अधिकांश मानिसहरूले मेरो आमा बुबालाई चिन्दथे। एक दिन हामी कुरा गर्दै गर्दा उनले भनेकी थिइन् कि मैले पेनड्राइभ दिँदा सुकु भनेर बोलाएको उनलाई मन नपरेको रहेछ, त्यही भएर उनले बेवास्ता गरेकी रहेछिन्। उनले यो पनि बताइन् कि जीसी मार्फत राखिएको प्रेम प्रस्ताव अस्वीकार भएको अर्को दिन म बिहान क्लासमा छिर्दा ढोकामा उनले मेरो आँखामा प्रेम टिलपिल भएको देखेकी रहेछिन्। त्यही क्षणबाट उनको पनि मुटु बिस्तारै चिप्लन सुरु भएको रहेछ। बेलुकी घर पुगेपछि हाम्रो फोनमा कुराकानी भयो। मैले उनको लागि एउटा पत्र लेखेको कुरा केही महिना पहिला नै उनले जीसी मार्फत थाहा पाएकी रहेछिन्। अर्को भेटमा उनले सो पत्र ल्याउन मलाई आग्रह गरिन्। अर्को भेटमा उही जीबीएस माथिको रुखमुनि बसेर मैले उनलाई एक वर्षदेखि दिन नसकेको पत्र पढेर सुनाएँ। पत्र सुनिसकेपछि उनले आँखाबाट आँसु चुहाउँदै पत्रलाई बडो जतनका साथ आफ्नो झोलामा राखेकी थिइन्। एउटा शनिबार मैले उनलाई फिल्म हेर्न जाने प्रस्ताव राखेँ। म मुभी पर्सन नभएकाले त्यसभन्दा अगाडि 2-4 पटक मात्र फिल्म हेर्न हल गएको थिएँ। मलाई टिकट कसरी लिने भन्ने बारे पनि राम्रोसँग ज्ञान थिएन। उनको अगाडि लाजमर्दो नहोस् भनेर मैले आधा घन्टा अगाडि नै गएर 2वटा टिकट लिएँ। केही बेरमा उनी आइन्। कालो सिल्की कपाल, सेतो टी-सर्ट र लभको बुट्टै बुट्टाले भरिएको स्यान्डलसम्म आउने कालो स्कर्टमा सजिएकी उनी हलमा उपस्थित कुनै पनि केटाको मन बिथोल्न सक्थिन्। हामी हलभित्र छिर्यौँ। फिल्म सुरु भइसकेकाले हल अँध्यारो थियो। उनले मेरो हात च्याप्प समातिन्। उनको अन्ध्यारोको भरोसा म नै रहेछु भनेर मनमा नै साह्रै खुसी लाग्यो। फिल्म सकिएपछि हामीले खाजा खान जाने योजना बनायौँ। अक्सर केटाहरूसँग चिया पसलमा बसेर चिया खाने म पोखराका राम्रा रेस्टुराहरू र तिनीहरूको सिस्टमबारे अनभिज्ञ थिएँ। त्यसैले मैले उनलाई पामेतिर लगेँ र एउटा सानो रेस्टुरामा फेवातालको छेउमा माछा खाँदै हामी कुरा गर्दै बस्यौँ। हामी प्रेम सम्बन्धमा रहेको 18 दिन भएको थियो। उनको एउटा साथीको बिहे बिरौटाको राम मन्दिरमा रहेछ। बिहे सकिने बेला पारेर म मेरो दिदीको सिल्भर फ्लाइट स्कुटर लिएर मन्दिरको गेट अगाडि पुगेँ। मलाई एक्कासी त्यहाँ देखेर उनी खुसी र आश्चर्य दुवै भएकी थिइन्। सेतो कुर्ता र चाहिने जति मात्रै आँखामा गाजल लगाएको उनको आकर्षक रूप देखेर म पनि मोहित भएँ। मैले उनलाई स्कुटरमा बस्न आग्रह गरेँ। स्कुटर एक ठाउँमा रोकेर हामी 10 मिनट जति हिँडेर एउटा खेतको आलीमा बसेर कुरा गर्न थाल्यौँ। कुरा गर्दै रहँदा मैले अचानक उनको गालामा दुई हात राखेर उनको ओठमा चुम्बन गरिदिएँ। चुम्बनपछि लजाउँछिन् होला भनेको त उनी त सुक्क सुक्क रुन पो थालिन्। अलिकति डर मान्दै मैले रुनुको कारण सोद्धा उनले रुँदै आफ्नो बुबा आमाको विश्वास तोडे जस्तो लागेको कुरा बताइन्। म भित्रभित्रै खुसी भएँ। केटी सोझी रहेछ र पवित्र पनि। वर्षायाम सुरु हुन लागेको बेला अनि त्यसमाथि पनि पोखरा। केही बेरमा ठूलो पानी पर्न थाल्यो। हामीसँग छाता थिएन। पानीले वातावरण झन रोमान्टिक बनाएको थियो र हामीलाई अझै नजिक ल्याएको थियो। हामी हिँड्दै स्कुटरतिर गयौँ। स्कुटरनिर पुग्ने बेला मैले आफ्नो हातले उनलाई प्रेमपूर्वक जुरुक्क उचालेँ र हामी एकअर्कासँग आँखा जुधाउँदै स्कुटरसम्म पुग्यौँ। त्यस दिनपछि मैले उनलाई धम्पुस घुम्न जाने प्रस्ताव राखेँ। धम्पुस पोखराबाट 2 घण्टामा पुगिने हिमालको काखमा अवस्थित एउटा रमणीय ठाउँ थियो। बिहान भेट हुने भनिएको ठाउँ पृथ्वी चोकको बस स्टेसनमा उनी पहिला नै आएर मलाई पर्खिरहेकी थिइन्।
उता म एउटा रातो गुलाबको फूल किन्न र छान्नमा अलमल्ल गरेकाले ढिला पुगेको थिएँ। फर्किँदा ढिला भएर उतै बस्नुपर्छ कि भनेर उनको मनमा निकै डर रहेछ। म ढिला भएकाले उनले मलाई थोरै हकारे जस्तो पनि गरेन्। फेदी खोला ओर्लिएर मैले घरमा तयार गरेको मासु र उनले आफूले बनाएको परौठा खाँदै र मिठा मिठा गफ गर्दै हामी धुम्पुस जाने उकालोका खुड्किलाहरूमा सँगै पाइला चाल्दै अगाडि बढ्यौँ। हिँड्दै गर्दा बीचमा म टक्क रोकिएँ। ब्यागबाट बिहान किनेको रातो गुलाबको फूल झिकेँ अनि एउटा घुँडा टेकेर उनको आँखामा हेर्दै उनीप्रति मेरो मनमा रहेको प्रेम जताउँदै मैले उनलाई रातो गुलाब दिएँ। उनको आँखाबाट प्रेमिल आँसुका बलिन्द्र धारा छुटे। धम्पुस पुगेर हामी पोखरी निर चौतारामा बसी थकाइ मार्दै माछापुच्छ्रे र धौलागिरीको मनोरम दृश्यसँगै प्रकृतिको काखमा लुटपुटियौँ। केही बेर थकाइ मारेपछि हामी अस्ट्रेलियन बेस क्याम्पतिर लाग्यौँ। हिँड्दै गर्दा वनको बीचमा खुल्ला र हरियो चौर देखियो। हामी त्यही चौरमा बसेर हिमाल हेर्दै मिठा मिठा गफमा लीन भयौँ। बेलुका मैले उनलाई दिएको बाचा अनुरूप मैले उनलाई उनको घरनिरको बस स्टेसनमा छोडिदिएँ। धम्पुस र जीबीएस माथिको रुखको फेदको अलावा कहिलेकाहीँ हामी लेक साइड र पामेको महँगैमा गनिने रेस्टुरेन्टमा पनि जान्थ्यौँ। यसले गर्दा मेरो गोजीमा प्वाल पर्न सुरु भएको थियो। ट्युसनबाट आएको मासिक 2800ले कति नै पुग्थ्यो र मैले मेरो काकाको छोरा डाबु र बामेसँग पैसा माग्दै हाम्रो प्रेमको बिरुवालाई वृक्ष बनाउने आशमा मलजल गरिरहेँ। एक दिन मैले उनलाई घरमा खाना खान बोलाउने निर्णय गरेँ। बोलाउन त बोलाउने, तर आमालाई उनी को हो भन्ने? दिदीले मेरो समस्या बुझिहाली। स्कुल पढ्दा बेलाको उनी दिदीकै स्कुलकै एउटा बहिनी हुन् भनेर दिदीले आमालाई भने। आमा, म, दिदी र उनी सबैजना भएर खाना खायौँ र टिभी कोठामा टिभी हेर्दै गफ गर्दै बस्यौँ। उनी दिदीकी स्कुलकी बहिनी भएकाले हामीबीच आँखाबाट मात्रै कुराकानी भए। दिदीले हाम्रो अवस्था बुझेर भने, ओइ बहिनीलाई छततिर हावा खान लिएर जा त। मेरो मनको कुरा बुझिदिएकाले दिदीलाई मनमा नै धन्यवाद दिएँ। हामी घरको छतमा गएर माछापुच्छ्रे र अन्नपूर्णको सुन्दर दृश्य हेर्दै बेलुकीको शीतल हावा खाँदै एकछिन गफ गर्दै बस्यौँ। साँझतिर बहिनीलाई म घरसम्म पुर्याइदिन्छु भनी मैले उनलाई दिदीको स्कुटरमा उनको छिमेकीहरूले नदेखुन् भनेर उनको घरभन्दा अलि पर छोडिदिएँ। हाम्रो फोनमा भने त्यति धेरै कुरा हुँदैनथ्यो जति हामी प्रत्यक्ष भेट गर्दा बोल्दथ्यौँ। नेपाल टेलिकमले रूपान्तरण गरिदिएको कृत्रिम आवाजभन्दा स्पर्श र नजरसहितको उनको सुरिलो आवाजमा नै म बढी रमाउँथेँ। जब उनी कुरा गर्थिन् मलाई यस्तो लाग्थ्यो कि मानौ म कुनै सुमधुर सङ्गीत सुनिरहेको छु। खेर हामीले यसरी नै कहिले पानीमा रुच्दै त कहिले घामलाई छाताले छेक्दै 2.5 महिना सँगै बितायौँ। भर्खरै प्रेममा पर्दाका पलहरू मनमा सदाको लागि बर्थडे केकमा मैनबत्तीहरू गढे जसरी नै गडिरहेका रहेछन्। सलाई सल्काएर फू गरे तापनि सधैँ ताजा रहिरहने। असार महिना पनि सकिन लाग्यो। मेरो र आमाको अमेरिकाको लागि सबै प्रक्रियाहरू पूरा भइसकेका थिए। हाम्रो फ्लाइट श्रावणको 14 गतेको लागि थियो। यो कुरा मैले उनीलाई अझै पनि भनेको थिइनँ। एक दिन जीबीएस माथिको हाम्रो रुखको फेदमा कुराकानी गर्दा मैले उनलाई म 2 हप्तापछि जाँदै गरेको कुरा बताएँ। यो कुरा सुनेर एकछिन त उनी अचम्ममा परिन्, तर केही छिनमा नै सायद छुट्टिने वियोग सम्झिएर होला आँसु चुहाएर मलाई कसिलो अँगालोमा बेरेर भनिन्, हामी टाढा भए पनि कुरा चाहिँ गरिराख्नुपर्छ है। उनलाई अँगालोबाट छुटाउँदै उनको गालाहरूलाई दुई हातले समाएर उनको आँखामा हेर्दै टाढा भए पनि हाम्रो मायालाई कहिले कम हुन नदिने मैले बाचा गरेँ। त्यस दिनको बेलुकी घर पुगेपछि मैले मेरो कक्षाको सबै साथीलाई हाम्रो फेसबुक ग्रुप मार्फत भोलि बेलुका 5 बजे नाङ्लो क्याफेमा अमेरिका जानु अगाडि मैले दिने पार्टीको निमन्त्रणा पठाएँ। उनलाई पनि मैले फोन गरेर नै पर्सनल इन्भिटेसन दिएँ। छुट्टिने बेलामा सबैको अगाडि उनलाई स्पेसल फिल गराउने जुक्ति राति सुत्ने बेलामा दिमागमा आयो। जीसीलाई फोन लगाएँ र भोलिको लागि एउटा रातो गुलाब ल्याउन अनुरोध गरेँ।
अर्को दिन हाम्रो क्लासका सबैजना साथीहरूको नाम प्रिन्ट गरिएको टी-सर्ट लगाएर 4:30 बजेतिर म नाङ्लो क्याफे पुगेँ। 5 बजेतिर कोही केटाहरू एक एक गर्दै त कोही केटाहरू हुल बाँध्दै आउन थाले। 5 बजे पछिको समयको लागि मैले क्याफे बुक गरिसकेको थिएँ। केटाहरू आएर कोहीले हार्ड ड्रिङ्क्स त कसैले चिसो बियर मगाउन सुरु गरे। यत्तिकैमा जीसी पनि आइपुगे र आउने बित्तिकै भन्न थाले, ल बाबु, तिमीले मगाएको कोसेली ब्यागभित्र सुरक्षित छ है, फुलको हकदार भन्दा फुल त ढिला आइपुगेन नि। मैले हाँस्दै भने, छैन छैन जीसी, फुल त पहिला नै आइपुगेको छ। जीसी पनि हाँस्दै क्याफेभित्रै लागे। भित्र केटाहरूको अर्डर एकीकृत गर्दै रिसेप्सनसम्म पुर्याएर बामे हेड वेटरको काममा व्यस्त देखिन्थ्यो। म घरि केटाहरूसँग गफ गर्दै त घरि उनी आएकी छिन् कि भनेर ढोकामा हेर्दै चियाइरहेको थिएँ। 6 बजीतिर क्लासका अरू 5 जना केटीहरूसँग उनी हातमा ठूलो केक लिएर आइन्। केक देख्दाको आश्चर्यतालाई लुकाउँदै मैले केटीहरूलाई स्वागत गर्दै क्याफेभित्र छिराएँ। केटीहरूलाई उनीहरूको टेबलमा बसाएर म उनीहरूसँग गफ गर्न थालेँ। केटीहरूसँग एकैछिन भलाकुसारी गरिसके पछाडि सबैको ध्यानाकर्षण गर्दै मैले भन्न सुरु गरेँ, मेरो इन्भिटेसन स्वीकार गरेर आएको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आज मैले तिमीहरूलाई निमन्त्रणा गर्नुको कारण त सबैलाई थाहा नै होला। जीसीईएसमा पढ्दा तिमीहरूसँग बिताएको एक एक पल मेरो लागि एकदमै अविस्मरणीय छ र मलाई थाहा छ यस्तै रमाइला दिनहरू मेरो जीवनमा अब कहिले आउने छैन। यो टी-सर्टमा प्रिन्ट भएको हरेक नामको लागि मेरो हृदयमा छुट्टै स्थान छ। I will miss every one of you, but there is one special person whom I will miss the most. हाम्रो मायाको डोरीको एउटा एन्ड मसँग छ र अर्को उनीसँग। अब छिट्टै म टाढा भएपछि हाम्रो यो मायाको डोरी तन्कने मात्र छ, तर चुँडिने भने कहिले छैन। मैले यति भन्दासम्म केटाहरू सबै आफआफ्नो सिटबाट उठेर हल्ला गर्दै ताली बजाउँदै थिए। मेरो छेउैमा रेडी पोजिसनमा रहेको जीसीको ब्यागबाट मैले रातो गुलाब झिकेँ। उनको छेउमा गएर एउटा घुँडा टेक्दै मैले उनलाई सबैको अगाडि गुलाब दिएँ। पाकेको स्याउ जस्तै लाजले गाला रातो बनाउँदै उनले गुलाब लिइन्। केटाहरू झन जोडले चिच्याउँदै थिए भने केटीहरू खुसी हुँदै ताली पिट्दै थिए। त्यसपछि हामीले उनले ल्याएको केक काट्यौँ। उनी र म दुवैले एउटै चक्कुमा हात राखेर केक काट्यौँ। केकको सानो टुक्रा उनले मलाई खुवाइन् र आफूले खाएपछि बचेको टुक्रा मैले उनलाई खुवाएँ। पार्टी सकिएर गइसकेपछि टेबल टेनिसको बाजी हारेकाले मैले बामेलाई छुट्टै पार्टी दिएँ। त्यस दिनसम्ममा उसले 232वटा बेस्ट अफ 3 म्याचहरू जितेको थियो भने मैले 213वटा। श्रावणको 6 गते आमाको जन्मदिन थियो। 6 गते जन्मदिन मनाएर 7 गते बिहानै अमेरिकाको लागि प्रस्थान गर्ने हाम्रो निदो भयो। आमाको बर्थडे सेलिब्रेसनको लागि मैले दिदीलाई उसको स्कुलकी बहिनीलाई पनि बोलाउनको लागि अनुरोध गरेँ, जुन कुरा उसले सजिलै स्वीकारी। बेलुकी 7 बजीतिर सुकमित आए पछाडि जन्मदिनको शुभकामना आमा लेखिएको केक आमाले काट्नुभयो। सेलिब्रेसन सकिएपछि बहिनीलाई पनि घर छोडिदिनको लागि दिदीले मलाई भनी। मैले स्कुटर स्टार्ट गरेँ, उनी बसिन् र हामी निस्कियौँ। मेरो मनमा अनेक तर्कनाहरू आइरहेका थिए, किनकि मलाई थाहा थियो अबको केही वर्षको लागि यो नै हाम्रो अन्तिम भेट हुनेछ। हामी गेटबाट निस्किँदाबाट समाएको उनको हात मैले समाइ नै रहेँ। मैले स्कुटर चलाइरहँदा रात झमक्क परिसकेको थियो र सिमसिम पानी पर्न सुरु भयो। पानीको थोपाहरू मैले लगाएको हेलमेटको सिसामा ठोकिएर प्याट्ट प्याट्ट आवाज आइरहेको थियो। उनलाई पेनड्राइभ दिएको, दुईवटा केक प्लेटमा राखेर दिएको, क्याफेमा पहिलो पटक भेट्दा उनको चिया खाइदिएको, जीबीएस माथिको रुखको फेदमा बसी उनीसँग कुरा गरेको अनि धम्पुस जाँदा बाटोमा मासु पराठा खाएको मेरो स्मृतिमा झलझली किताबको पाना पल्टाए जसरी आइरहेका थिए। हामी दुवै मौन थियौँ। पानीको छिट्टाले भिजेकाले जाडो भएर हो या उनी पनि म जस्तै सम्झनाको वर्षामा निथ्रुक्क रुझेकाले हो, उनी मसँग लिपिक्क टाँसिएर बसेकी थिइन्। हामी बिरौटा आइपुग्यौँ जहाँ उनको घर थियो।
उनको घर नगइकन मैले उनको घर नजिकैको एउटा सरकारी कार्यालय अगाडि स्कुटर रोकेँ। अनपेक्षित ठाउँमा स्कुटर रोकेकाले उनी दङ्ग परिन्। मैले उनलाई एकछिन कुरा गर्नु छ भनी कार्यालय परिसरभित्र लगेँ। पानी झन बेसरी दर्किरहेको थियो। मैले उनलाई एउटा ठूलो रुखको फेदमा लगेँ। मैले उनको गालाहरूमा आफ्नो हात राख्दै र उनको आँखामा आँखा मिलाउँदै आफू जति टाढा गए पनि उनलाई सदा साथ दिने सङ्कल्प गरेँ र उनलाई कसिलो अँगालोमा बेरेँ। अर्को केही वर्षको लागि यो अँगालो नै हाम्रो अन्तिम अँगालो हुँदै थियो। कुलोको पानीको बहावसँगै पात बगे जस्तै भावनाको आहलमा बग्दा बग्दै मेरो आँखाबाट कति बेला आँसु बगिसकेछन्। केही समयपछि मेरो अँगालोबाट आफूलाई हल्का बनाउँदै उनले मतिर हेरेर भनिन्, हट, तिमी किन रोएको? यति भन्दै उनले मेरो आँसु पुछिदिइन् र जस्तो परिस्थितिमा पनि मेरो साथ दिने प्रतिज्ञा गर्दै उनी पनि आँखाबाट आँसु चुहाउन थालिन्। केही बेरमा हामी त्यहाँबाट निस्कियौँ र उनको घरभन्दा अलि पर मैले स्कुटर रोकेँ। उनी स्कुटरबाट ओर्लिइन् र मेरो हात च्याप्प समाउँदै हाम्रो भेट कुनै दिन फेरि छिट्टै हुनेछ भन्दै बिदा हुन लागिन्। म केही नबोली उनलाई हेरी मात्र रहन सकेँ। बिस्तारै उनी आफ्नो घरतर्फ पाइला बढाउँदै गइन्। म उनी गएको हेरिरहेँ। बेला बेला उनी मतिर हेर्दै हात हल्लाउँदै थिइन्। केही बेरपछि एउटा पिपलको चौताराबाट दायाँ मोडेपछि मेरो नजरबाट उनी अलप भइन्। उनी गएपछि पनि धेरै बेरसम्म भिज्दै भिज्दै म त्यो पिपलको बोटलाई हेरेर टोलाइरहेँ। भोलि बिहान नाता गोता र छिमेकीहरूबाट बिदा भएर आमा र म लामाचौरबाट बस चढेर काठमाडौँतिर प्रस्थान गर्यौँ। मन एक तमासको भइरहेको थियो। बस पृथ्वी चोक बस स्टेसनमा आइपुग्यो, जहाँ कुनै दिन धम्पुस जानको लागि उनले मलाई कुरिरहेकी थिइन्। मलाई त्यो दिनको उनले आफ्नै हातले बनाएर ल्याएको पराठा र मैले उनलाई दिएको गुलाबको फूल र हामी बसेको रुखहरूले घेरिएको खुला हरियो चौरको स्मृतिले निकै भावुक बनायो। बस स्टेसनमा केही बेर रोकेपछि हर्न बजाउँदै बस बिस्तारै गुड्न थाल्यो। बसको हर्नले झुलिरहेको मेरो सम्झनाका लहरहरूलाई चुडाल्दै मलाई वर्तमानको धरातलमा पछारिदियो। बससँगै विपरीत दिशामा हिँडेको भ्रम पैदा गरिरहेका रुख, घर र धानका हरिया खेतहरूलाई झ्यालबाट हेर्दै म टोलाइरहेँ। बेलुकी 6 बजे बस कलङ्की आइपुग्यो। बिनाजुले कलङ्की पेट्रोल पम्प नेर एउटा ट्याक्सी लिएर पर्खिरहनु भएको रहेछ। हामी दिदी भिनाजुको एकान्त कुनाको कोठामा पुग्यौँ। दिदी, भिनाजु, म र आमा गरी 4 जनाको लागि कोठा निकै साँगुरो थियो। तर हामीलाई अर्को एक हप्ता आश्रय दिने कोठा पनि त्यही नै थियो। एक हप्तापछि हाम्रो फ्लाइट थियो। घर छोडेर टाढा आउनुभएको आमालाई पनि त्यति नै अत्यास लागेको थियो जति मलाई लागिरहेको थियो। घरको न्यास्रो अनि हावापानी खानपानको फेरबदलले आमा निकै नै बिरामी पर्नुभयो। आमाको प्रतिकूल स्वास्थ्यको कारणले हामीले श्रावण 14 को टिकट क्यान्सल गरेर भदौको दोस्रो हप्ताको लागि अर्को टिकट लियौँ। दिदी, भिनाजु र आमा साथैमा भए तापनि मलाई त्यहाँ बस्दा निकै अत्यास लागिरहेको थियो। हरेक पल हाम्रो घरको, गाउँको र मूलत उनको प्रतिबिम्बहरू आँखामा झलझली आउँथे। मलाई यति न्यास्रो लागेको थियो कि मैले आमा र दिदीलाई म एकपटक घर गएर आउँछु भनी अनुमति मागेँ। तर उहाँहरूले एकपटक साइत गरेर घरबाट हिँडिसकेपछि फेरि फर्केर जानु राम्रो हुँदैन भन्नुभयो। उहाँहरूको कुरा सुनेर मलाई खै के भयो कुन्नी, म भक्कानी रुन थालेँ। त्यो देखेर सबैजना अचम्ममा पर्नुभयो। आँसुले मनको बह पखाल्ने असफल चेष्टा गरेपछि म कति न्यास्रिएको रहेछु भनी आफूलाई देखेर आफैमाथि दया लागेर आयो। भदौको दोस्रो हप्ता आमा र म मनभरि नेपाल अनि नेपालले हामीलाई दिएको मिठा यादहरू मनमा साच्दै आफ्नो जन्मभूमि छाड्यौँ। 2 दिनपछि हामी सान फ्रान्सिस्को एयरपोर्टमा अवतरण गर्यौँ, जहाँ बुबा हामीलाई लिन आइसक्नु भएको थियो। मैले बुबाको चरण स्पर्श गरी आशीर्वाद लिएँ। त्यहाँबाट हामी बुबा बस्ने अपार्टमेन्टतिर लाग्यौँ। बुबा क्यालिफोर्नियाको एल सेरिटो नाम गरेको सहरमा बस्नुहुन्थ्यो। त्यो सहर ससाना डाँडाकाँडा र हरियालीले गर्दा निकै सुन्दर थियो। त्यहाँको मौसम पनि सदा एकै किसिमको हुने रहेछ, न त जाडो न त गर्मी।
एल सेरिटोमा रहँदा म दिनहुँ उनीसँग फोनमा कुरा गर्थेँ। नेपालको र अमेरिकाको समय अन्तर धेरै भएकाले 24 घण्टामा हामीसँग कुरा गर्न मिल्ने समयको अन्तराल 3 घण्टाको मात्र हुन्थ्यो। त्यसमाथि उनी हाम्रै क्लासको साथीहरूले खोलेको सफ्टवेयर कम्पनीमा काम गर्थिन्। उनी कलेज र जबले गर्दा निकै व्यस्त थिइन्। त्यस 3 घण्टाको अन्तरालमा कुनै एक पक्षको कार्यव्यस्तताको कारण कुरा हुन नसकेको खण्डमा कुरा गर्नको लागि अर्को दिन कुर्न पर्थ्यो। समयको अन्तरालको यो चुनौतीलाई पार गर्न हामी आफआफ्नो लोकल टाइम अनुसार प्राय रातको 2-3 बजेतिर कुरा गर्थ्यौं र अर्को 2 घण्टा जति एकअर्कामा आवाज मार्फत समर्पित हुन्थ्यौं। उनको याद आउँदा म अक्सर एल सेरिटोको एउटा डाँडामा जाने गर्थेँ र नजिकैको रुखहरू हेरेर उनलाई नै सम्झिँदै टोलाइरहन्थेँ। कुनै एउटा रुख हेर्थेँ, त्यो रुखको फेदमा उनी र म सँगै कुरा गरिरहेको कल्पनामा हराइरहन्थेँ। म जता हेर्थेँ उनलाई मात्र पाउँथेँ। म एल सेरिटो आएको 1 महिनामा दसैँ पनि आयो। दसैँमा मेरो दाई टेक्ससबाट बुबा आमाको हातको टीका लगाउन एल सेरिटो आउनुभयो। मैले गत 9 वर्षमा दाईलाई पहिलो पटक देख्दै थिएँ। दाई ट्रेनबाट भर्खर ओर्लिएर हामीलाई कुर्दै हुनुहुन्थ्यो। मैले टाढैबाट दाईलाई देखेर चिनिहालेँ, तर 9 वर्षको अन्तरालमा ठिटो भइसकेको भाइलाई अलि परबाट उहाँले चिन्नु भएन। म उहाँको नजिकै पुगेर खुसी हुँदै उहाँलाई अँगालो मारेँ। एकछिन अकमकिएपछि उहाँ पनि मलाई देखेर खुसी हुनुभयो। नेपालको दसैँ जस्तो रमाइलो नभए तापनि हामीले दसैँ सँगै मनायौँ। दाईले 9 वर्षपछि आमाको हातबाट दसैँको टीका लगाउनुभयो। दसैँको केही दिनपछि म पनि दाईसँग टेक्सस आएँ र दाईसँगै बस्न थालेँ। दाई टेक्ससको कलेज स्टेसन नाम गरेको सहरमा बस्नुहुन्थ्यो र टेक्सस A&M युनिभर्सिटीमा PhD गर्दै हुनुहुन्थ्यो। त्यस सहरमा विद्यार्थी धेरै बस्ने भएकाले सहरको नाम नै कलेज स्टेसन भएको रहेछ। टेक्सस आएपछि पनि उनी र म नियमित समय मिलाएर कुरा गरिरहन्थ्यौँ। कुनै पनि मानिसको वास्तविक महत्त्व त्यस मानिसबाट टाढा भएपछि अझ बढी हुने रहेछ। टाढा भएकाले हामी बीचको प्रेम अझ छाङ्गिँदै थियो। हामीले सँगै बिताएका मिठा पलहरू र ठाउँहरूको बारेमा कुरा गरेर हामी घन्टौँ यसै कटाइदिन्थ्यौँ। मानौ ती घन्टा नभएर मिनेट हुन्। हामी बीच कहिलेकाहीँ ससाना झगडा नहुने पनि होइनन्। झगडाहरू हुन्थे, तर तिनीहरूले हाम्रो प्रेममा अचारको काम गरेका थिए। म उनीबाट टाढा भएकाले मलाई निकै न्यास्रो लागेको थियो। कलेज स्टेसनको पार्कमा पनि टहल्दै गर्दा मैले हरेक रुखहरूको छहारीमा उनी र म सँगै बसेर कुरा गरिरहेको पाउँथेँ। कलेज स्टेसन आएको 3 हप्तामा मैले एउटा स्टोरमा क्यासियरको काम गर्न थालेँ। स्टोरमा एक्लो हुँदा म प्राय त्यहाँको स्पिकरमा फोनबाट हामीले सँगै हुँदा सुन्ने गीतहरू बजाएर उनको यादमा हराउने गर्थेँ। म अमेरिकामा आएको 3 महिना जति भएको थियो। स्टोरमा हुँदा एक दिन एफएममा 3 डोर्स डाउनको गीत बज्यो। 100 days have made me older since the last time that I saw your pretty face. त्यो गीत बज्दा म निकै भावुक भएँ र गीतको ती पंक्तिहरू मेरै लागि लेखिएको जस्तो लाग्यो। म कलेज स्टेसन आएको 2 महिनापछि आमा र बुबा पनि एल सेरिटो छाडेर हामी सँगै बस्न टेक्सस आउनुभयो र हामी चारैजना एउटै अपार्टमेन्टमा बस्न थाल्यौँ। दाई र मैले एउटै रुम सेयर गर्थ्यौँ। मलाई दाईको अगाडि भने उनीसँग कुरा गर्न केही अप्ठ्यारो लाग्ने भएकाले म प्राय पार्कमा गएर उनीसँग कुरा गर्थेँ। पुसको कठ्याङ्ग्रिँदो जाडोमा पनि म प्राय बाहिर नै उनीसँग गफ गरिरहेको हुन्थेँ। माघ महिनाको 1 गते उनको जन्मदिन थियो। माघे सङ्क्रान्तिभन्दा करिब 3 हप्ता अगाडि उनले फेसबुकमा एउटा गीत गाएर त्यसको क्लिप अपलोड गरेकी थिइन्। ब्याकग्राउन्डको व्हाइट नोइज कम गर्न अलिकति राम्रो माइक्रोफोन किन्न कसैले कमेन्ट सेक्सनमा उनलाई सुझाव दिएको मैले देखेँ। तब मैले उनको जन्मदिनको लागि एउटा माइक्रोफोन र किबोर्ड किनेर उनलाई पठाउने विचार गरेँ। आमा बुबालाई बामेको बर्थडेको लागि पठाउन लागेको भनेर एउटा माइक्रोफोन र किबोर्ड किने। दाइलाई भने गिफ्ट कसको लागि हो भन्ने कुरा थाहा थियो। गिफ्ट किन्न त किने, तर पठाउने पो कसरी?
त्यति नै बेलातिर दाईको एकजना अङ्कित नाम गरेको साथी जो आर्सेनलका फ्यान थिए, उनी नेपाल जाँदै रहेछन्। म टोटेनह्यामको फ्यान भएको हुँदा हामीले सँगै बसेर एउटा नर्थ लन्डन डेर्बी पनि हेरेका थियौँ। अक्सर हामीले फुटबलको कुरालाई लिएर एकअर्कालाई जिस्काइरहन्थ्यौँ। हामीले सपोर्ट गर्ने क्लबहरू एक नभए तापनि हामी भने साथी जस्तै थियौँ। अङ्कित दाई मार्फत मैले किबोर्ड र माइक्रोफोन जिसीलाई दिनु भनी पठाएँ। एउटा बर्थडे कार्डमा मायाका केही शब्दहरू लेखेर किबोर्डको ऱ्यापरभित्र राखिदिएँ। एक हप्तापछि जिसीले गिफ्ट पाए र केही दिन मैले भने बमोजिम आफूसँगै राखे। माघको 1 गते जिसीले उनलाई आफ्नो घर बोलाएर मैले पठाएको गिफ्ट दिए। अपेक्षा नै नगरेको सरप्राइज गिफ्ट पाएपछि उनले आँखाभरि आँसु पार्दै मलाई फोन गरेर धेरै धन्यवाद र माया दिइन्। उनले किबोर्डमा एउटा धुन पनि बजाएर मलाई सुनाइन्। माघ सकिएर फागुन पनि लाग्यो। फागुनको दोस्रो सातामा मेरो जन्मदिन पर्थ्यो। 2071 सालको त्यो जन्मदिन मेरो 23औं जन्मदिन थियो। जन्मदिन सबैको हुने भएकाले र जन्मदिन मानिसले आफ्नो परिश्रमबाट आर्जेको पेवा नभएकाले मलाई जन्मदिन वर्षको अरू 364 दिनहरू जस्तै सामान्य लाग्थ्यो। यस अघिका 22वटा जन्मदिन मैले सायदै मनाएको थिएँ। त्यस जन्मदिनको बिहान सदाको झैँ केही मेल आएको छ कि भनेर म मेलबक्स चेक गर्न गएँ। मेलबक्स खोलेर हेर्दा त्यहाँ एउटा अचम्मको पार्सल भेटेँ, जसमा मेरो नाम लेखिएको थियो। घर गएर उत्सुक हुँदै बडो जतनको साथ त्यो पार्सल खोलेँ। मेरो जन्मदिनको लागि भनेर नेपालबाट उनले पठाएकी रहेछिन्। मन त्यसै फुरुङ्ग भएर आयो। प्याकेजभित्र एउटा सानो नोटबुक रहेछ। नोटबुकको कभरमा एउटा ठूलो अक्षरले लेखिएको थियो, ABCs of our love. पाना पल्टाएर हेरेँ। हामीले ती 3 महिनामा बिताएका सम्झनालाई उनले एबाट जेडसम्म सुरु गराउने ढङ्गले बडो कलात्मक र प्रेमपूर्वक लेखेकी थिइन्। जेडसम्म पढिसक्दा मेरो आँखाभरि आँसु सल्बलाइसकेका थिए। हरेक गिफ्टहरू स्पेसल हुन्छन्, तर उनले मलाई यस्तो गिफ्ट दिएकी थिइन् जसको कुनै मोल नै थिएन र त्यो संसारको जस्तोसुकै महँगो गिफ्ट सपमा पनि किनेर पाइँदैनथ्यो। नोटबुकसँगै एउटा टोटेनह्यामको जर्सी पनि थियो। दिन र हप्ता गर्दै केही महिनाहरू बिते। 72 सालको श्रावणमा म ब्लिन कलेजमा जोइन भएँ। जीसीएसमा पढेको क्रेडिटहरू ट्रान्सफर नभएकाले मैले फेरि सुरुबाट नै ब्याचलर पढ्नुपर्ने भयो। सुरुको केही हप्ता त अमेरिकाको एजुकेसन र ग्रेडिङ सिस्टम बुझ्न समय लाग्यो, तर एक फेर ती कुराहरू बुझेपछि भने मैले पढाइमा राम्रै गर्दै गएँ। बिहान क्लासहरू, बेलुकी काम र राति अबेलासम्मको असाइनमेन्टहरूले मलाई निकै थकाउँदथे। क्लास, असाइनमेन्ट र कामले गर्दा उनीसँग कुरा गर्ने समय मैले निचोरेर निकाल्नु पर्थ्यो। म प्राय उनीसँग बिहान कलेज जाँदै गर्दा बाटोमा या त क्लासहरूको बीचको छोटो ब्रेकमा 5-10 मिनटलाई कुरा गर्दथेँ। यो समय अवधिमा कुरा नभएको खण्डमा उनीसँग कुराकानी गर्नको लागि अर्को दिन कुर्न पर्थ्यो। परिस्थिति जस्तो भए तापनि हामीले हाम्रो मायाको डोरीलाई तन्किन मात्र दियौँ, चुडिन भने कहिले दिएनौँ। एक अर्काबाट टाढा हुनुको पीडा हामी दिनहुँ खेप्दै थियौँ, तर समय आफ्नै गतिमा अघि बढ्दै थियो। 2074 सालको वैशाखमा हामीले एकअर्काको बारेमा आफआफ्नो घरमा कुरा राख्यौँ। समाजका लागि समाजले नै बनाएको वर्गीकरण अनुसार हामी फरक जातिका भएकाले मलाई घरमा कुरा राख्न अलि अप्ठ्यारो लागेको थियो। दाई र दिदीबाट त मलाई पूर्ण साथ मिलेकै थियो। आमा र बुबाले पनि हाम्रो कुरा बुझेर हाम्रो सम्बन्ध स्वीकार्नुभयो। मैले जेठ महिनाको दोस्रो हप्ताको लागि आमा र मेरो नेपाल जाने टिकट काटेँ। टिकट काटेको दिनबाट उनले र मैले हामी भेट्ने दिनहरू एक एक गर्दै गन्न थाल्यौँ। जेठको दोस्रो साता आउन 2 महिना मात्र बाँकी भए तापनि हामीलाई त्यो 2 महिना 2 वर्ष झैँ लागिरहेको थियो। 3 वर्षपछिको पहिलो भेट कस्तो होला भनी हामी फोनमा कुरा गरिरहन्थ्यौँ। मेरो परिवारमा त सहर्षै स्वीकार भयो, तर उनको परिवारबाट भने अझै कुरा क्लियर भइसकेको थिएन। कता कता मनमा डर थियो, कतै परिवारले नमान्ने हो कि भनेर।
तर पनि हामीलाई हाम्रो मायामा भरोसा थियो। हाम्रो साँचो मायाको जित अवश्य हुनेछ भनेर हामी दुवैजना विश्वस्त थियौँ। हामीले व्यग्र प्रतीक्षा गरेको जेठ महिना पनि आयो। जेठको दोस्रो हप्ता आमा र म काठमाडौँ पुग्यौँ। 3 वर्षपछि नेपालको भूमि पहिलो पटक स्पर्श गर्दा मलाई त्यसभन्दा अगाडि मेरो मातृभूमिको त्यति धेरै माया सायद कहिले लागेको थिएन। उनी र मेरो बीचको दूरी अब हजारौं नभई 200 किलोमिटरको मात्र थियो। उनी र म भएको ठाउँको समयको अन्तर 11 घण्टाको नभई अब एकै भएको थियो। म पोखरा गएर उनलाई भेट्न निकै उत्सुक थिएँ। 3 दिन काठमाडौँ दिदी भिनाजुको कोठामा बसेपछि म आमाभन्दा एक दिन अगाडि नै पोखरा गएँ। म काठमाडौँ आएको कुरा उनलाई थाहा भए तापनि म पोखरा आउने कुरा भने मैले उनलाई थाहा दिएको थिइनँ। पोखरा एयरपोर्टमा दिनको करिब 4 बजेतिर म अवतरण गरेँ। एयरपोर्टबाट सिधै एउटा सानो सुटकेस गुडाउँदै उनको घरतिर हिँड्दै गएँ। उनको घर एयरपोर्टबाट पैदल 25 मिनटको दूरीमा थियो। उनको घर वरिपरिका महिलाहरू मलाई टोलमा कोही चोर पसे झैँ घाँटी तन्काई तन्काई हेरिरहेका थिए। मलाई उनको घर ठ्याक्कै कुन हो भन्ने चाहिँ थाहा थिएन। त्यहाँका स्थानीयलाई आफू सन्देशसँग, जो मेरो हुनेवाला सालो केटो थिए, सँगै पढेको र सन्देशलाई भेट्न आएको भनी उनको घर पत्ता लगाएँ। केही नसोची सरासर भित्र छिरेँ। घरमा सन्देश मात्र रहेछन्। उनी भने तरकारी किन्न बाहिर गएकी रहेछन्। म किचनको डाइनिङ टेबलमा बसेर उत्साहित हुँदै उनलाई कुरिरहेँ। केही बेरमा उनी गीत गुनगुनाउँदै घरभित्र छिरिन्। अकस्मात मलाई त्यहाँ देख्दा उनी यति हर्षित र अचम्मित भइन् कि उनले बोकेको तरकारीको झोला उनको हातबाट भुइँमा खस्यो। उनलाई मैले च्याप्पै अँगालोमा बेरेँ र केही समयको लागि बेरी नै रहेँ। विगत 3 वर्षदेखि मेरो आत्माले चाहेको स्पर्श मैले त्यति बेला पाएको थिएँ। सँगै हुँदाको 3 महिनाको रमाइला पलहरू र 3 वर्ष टाढा हुँदाको बिछोडको पीडाहरू हामी केलाउँदै बस्यौँ। केही घण्टापछि म हाम्रै बाटुले चौरको निवासतर्फ लागेँ। विगतका स्मृतिहरू ताजा गर्न हामी भोलिपल्ट बिहान धम्पुस गयौँ। हामीले 3 वर्ष अगाडि बसेर मासु पराठा खाएको पिपलको चौतारा उस्तै शान्त थियो। मैले जुन ढुङ्गामा घुँडा टेकेर उसलाई गुलाबको फूल दिएको थिएँ, त्यो ढुङ्गा पनि उस्तै क्लान्त थियो अनि हामी बीचको प्रेम पनि उस्तै प्रगाढ थियो। प्रथम पटक धम्पुस जाँदा बसेकै उही वनको बीचको खुला हरियो चौरमा बसेर हामी स्मृतिको पानाहरू पल्टाएर साँझ घर फर्कियौँ। दुवै परिवारको सहमतिमा हाम्रो बिहे असारको 5 गतेलाई छिनियो। म पोखरा आएको दिनदेखि बिहेको दिनसम्म हरेक दिन घरबाट केही न केही बहाना गरेर उनलाई भेट्न गइरहन्थे। कुरा छिनिसकेपछि बेहुला बेहुलीले एकअर्कालाई भेट्नुहुन्न भनेर आमा र दिदीहरूले सम्झाइ पनि रहन्थे। चुँडिएको चङ्गालाई हावाले आफ्नै वेगमा उडाए जस्तै मैले पनि उनीहरूको कुरा हावामै उडाइदिन्थेँ। बिहेको अघिल्लो दिनको साँझ हामी उनकै घर नजिकैको एउटा क्याफेमा लेमन टी खाँदै भोलिको बिहेको कुरा गरिरहेका थियौँ। 1 घण्टाको बसाइपछि उनलाई उनको घरमा छोडिदिएर म पनि आफ्नो घरतिर लागेँ। रातको 9 बजिसकेको थियो। सडकमा सवारी साधनहरू पातलिसकेका थिए। फाटफुट्ट मानिसहरू हिँडेको देखिन्थे। म बिस्तारै स्कुटर चलाइरहेको थिएँ। एउटा पुलिसले मलाई झ्याप्पै रोक्यो। चेकिङ हो भन्दै उसले मसँग अलि रुष्ट बोलीमा लाइसेन्स र ब्लू बुक माग्यो। मैले दिएँ। मापसे चेक गर्नलाई पुलिसले मलाई हा गर भनेर भन्यो। मैले उसले भने बमोजिम गरेँ। हा गरी नसक्दै उसले स्कुटरबाट स्वाट्ट चाबी थुतिहाल्यो र ऊ अर्को पुलिसलाई हेरेर चिच्याउन थाल्यो, सर, यसको मापसे छ। म छक्क परेँ। मैले मापसे गरेको छैन भनेर अडान राख्दा पनि उनीहरूले मैले जिन खाएर आएको भनेर झुटो आरोप लगाए। उनीहरूले स्कुटर प्रहरी चौकी लाने व्यवस्था गर्दै थिए। मैले उनीहरूलाई रोकेँ र उनीहरूलाई ब्रेथलाइजर लिएर आउन भने। ब्रेथलाइजरले अल्कोहल देखाएको खण्डमा जस्तोसुकै सजाय पनि भोग्न तयार रहेको बताएँ।
उनीहरूले एकजना अर्को पुलिसलाई ब्रेथलाइजर लिन प्रहरी कार्यालय पठाए। ब्रेथलाइजरले अल्कोहल देखाउँदैन भन्ने कुरामा म ढुक्क थिएँ, तर ती पुलिसहरूको व्यवहार देख्दा उनीहरूले अल्कोहल देखिएको पनि भन्न सक्थे। भोलिको विवाहको बेहुला म, भोलि जेलबाट नै फोनमै बिहे गर्नुपर्ने त होइन भनेर म तर्सिएँ। आधा घण्टा जति पछि ब्याट्री नभएको ब्रेथलाइजर आयो। उनीहरूको छेउमा पसलबाट ब्याट्री किनेर त्यसमा राखेँ। मैले फू गरेँ। ब्रेथलाइजरले अल्कोहलको मात्रा 0 देखायो। उनीहरूले मलाई दिएको शास्तिको लागि क्षमा माग्लान् भन्ने सोचेको थिएँ, तर उल्टै उनीहरूले ब्रेथलाइजर बिग्रिएको रहेछ, त आज बचिस जा भन्दा म अचम्ममा परेँ। ठूलो आपतबाट धन्न बचियो भन्दै म घरतिर लागेँ। 2074 साल असार 5 गते हामीले व्यग्र प्रतीक्षा गरेको दिन आखिरमा आइपुग्यो। थोरै हाँसो र धेरै आँसुमा हामीले एक एक दिन गन्दै बिछोडको 3 वर्ष निकै कष्टका साथ काटेका थियौँ। 4 वर्ष अघिको welcome प्रोग्राममा मैले उनलाई 2वटा केक दिँदा कसैले अहिलेको बिहेको भिडियो भविष्यवाणी गरेर देखाइदिएको भए म त्यति बेला कति खुसी हुन्थे होला। म मेरो कोठामा बेहुलाको डाकाको दौरा लगाउँदै गर्दा यी सबै सोचिरहेको थिएँ। हाम्रो क्लासबाट बिहे हुने पहिलो केटा म र पहिलो केटी उनी नै थिइन्। तल आँगनमा निमन्त्रित इष्टमित्र र छरछिमेकीहरूको हल्ला र हाँसो माथि मेरो कोठासम्म आइरहेको थियो। केही क्षणमा पञ्चेबाजा पनि बज्न थाल्यो। माहौल निकै रमाइलो भइसकेको थियो। यत्तिकैमा अरू केटाहरूसहित जीसी र बामे पनि आइपुगे। हिजो नै आएर उनीहरूले सजाइदिएको मेरो कोठालाई लक्ष्य गर्दै केटाहरू मलाई जिस्काउन थाले। केटाहरूको जिस्काइबाट बच्न म किचनमा पानी खान गएँ। एकछिनमा कोठामा आएर खाटमा बसेँ। तन्नामुनि केही दानाहरूको आवाज आयो। के रहेछ भनेर निकालेर हेरेको त केटाहरूले म पानी खान गएको बेलामा तन्दामुनिको डसनाको खोपाहरूमा चनाको गेडाहरू राख्न भ्याइसकेका रहेछन्। थुक्क मोरा हो, धन्न अहिले नै थाहा पाएँ, बेलुकी थाहा पाएको भए फसाद नै पर्थ्यो भन्दै उनीहरूलाई हाँस्दै हकारेँ। तयार भएर हामी तल गयौँ। तल सबै जन्तीहरू मेरै पर्खाइमा थिए। आमाले मलाई टीका लगाइदिएर दही खुवाइदिनु भयो। करिब 11 बजेतिर हामी बाजागाजा र जन्ती लिएर निस्कियौँ। मसँग गाडीमा मेरो काकाको छोरा डाबु बसेको थियो, जो मेरो आजको लोकन्ती थियो। केही बेरमा हामी बिहे स्थलमा पुग्यौँ। बेहुलीको तर्फबाट हाम्रो राम्रो स्वागत गरियो। उनी पनि भित्रबाट आइन्। मेरै लागि बेहुलीको भेषमा सजिएकी उनी अरू दिनभन्दा अझ सुन्दर देखिएकी थिइन्। एउटा सेतो कपडामा उनको र मेरो हत्केलाको रातो छाप बसाएपछि हामीले एकअर्कालाई औँठी लगाइदियौँ। तालीको वर्षात भयो। त्यसपछि हामी दुवैजना सँगै बसेर खाना खायौँ। केटाहरूले कर गरेपछि हामीले एकअर्कालाई एकैचोटि खाना खुवाइदियौँ। पक आज राति झ्यालबाट हेर्न आउँछौँ भन्दै केटाहरू मलाई जिस्काउँदै जोड जोडले हाँसिरहेका थिए। खानापछि हामी विवाह मण्डपमा बस्यौँ। मण्डपमा बस्न जुत्ता मात्र के फुकालेको थिएँ, चिलले चल्ला टिपे जसरी साली श्रद्धाले जुत्ता टप्काइहालिन्। गुरुले मन्त्र पढ्न सुरु गर्नुभयो। सिन्दुर लगाउने समय आएपछि माइती पक्ष ओझेल परे। सिन्दुरको धारा छुट्याउन हुँदैन भनेर आमाले मलाई बिहान भन्नुभएको सम्झिएँ। चोर औँला र बुढी औँलाले अलि धेरै सिन्दुर च्यापेर कपडाको तलबाट सुरु गरेर धारा नटुटाई 3 पटक उनको सिउँदो सिन्दुरले रङ्गाइदिएँ। स्पोर्ट्स मिटमा बास्केटबल टुर्नामेन्ट जितेपछि मबाट अबिर लगाउने बेला उनले भनेको सम्झिएँ, केटाको हातबाट अबिर लाउनु भनेको सिन्दुर लगाए जस्तै हो। त्यस दिन उनले अबिर लगाउन नमानेको आज मेरै हातबाट सिन्दुर लगाउनको लागि रहेछ। मैले उनलाई सिन्दुर यति धेरै लगाइदिएछु कि उनको सिउँदो मात्र नभई निधार पनि सिन्दुरमय भएको थियो। बेलुकी केटाहरू र सालीहरूबीच जुत्ताको लागि बार्गेनिङ सुरु भयो। निकै बेरसम्म केटाहरूले कुरा मिलाउन नसकेपछि म आफै बोल्न बाध्य भएँ। रमाइलो चर्काचर्कीपछि किफायती दाममा नै जुत्ताको मोल मिलाइयो। कन्यादान गरेर निस्कने बेला उनको र उनको परिवारको आँखाबाट बलिन्द्र आँसुका धाराहरू चुहिरहेका थिए। सबैसँग बिदा भएर म मेरो जीवनको नयाँ सदस्य लिएर घरतिर लागेँ।
हामी घर पुग्दा आमा समूहले झ्याम झ्याम रत्यौली गाएर हामीलाई स्वागत गरिराख्नु भएको थियो। रत्यौलीमा म पनि लुठोसँगै दुई फन्को नाचिदिएँ। परम्परा अनुसार दिदीले बाटो छेकिदिएपछि 7वटा दियो टेक्दै त्यस दिनदेखि उनी त्यस घरकी बेहुली भएर भित्रिइन्। माथि तलामा गएर आमा लगायत मान्यजनहरूले हामीलाई टिकाटालो लगाएर आशीर्वाद दिनुभयो। भोलिपल्ट बिहान हामी दुईजना पूजामा बस्यौँ। पूजामा एकअर्कालाई तेल लगाइदिएर कपाल कोरिदिँदा, जुठो दही खाँदा, उनीसँग तास खेल्दा पारीघरको चिनु ठुलो आमाले मलाई निकै जिस्काइरहनु भएको थियो। म पनि ठट्टा गर्दै रमाइलो गरिरहेको थिएँ। 11 बजेतिर हामी तयार भएर भोजको लागि उपस्थित भयौँ। आमाले भोजसँगै त्यस दिन पनि रत्यौली खेल्ने इच्छा राख्नु भएकाले हामीले हाम्रै घरको छेउको बारीमा भोज लगाएका थियौँ। भोजको कार्यक्रम सुरु भएपछि उनी र म पनि रत्यौलीमा छमछम नाच्न थाल्यौँ। हाम्रो नाच हेर्न त्यहाँ उपस्थित भएका सबैजना उभिएर ताली पिट्दै घाँटी तन्काई तन्काई हेरिरहेका थिए। विवाहको 5 दिनपछि हामी हनिमुन जाने निर्णय गर्यौँ। मुस्ताङ घुम्न पनि हुने र मुक्तिनाथको दर्शन पनि हुने भनेर हामी मुक्तिनाथ जाने भयौँ। हाम्रो फ्लाइट बिहान 6 बजे पोखराबाट जोमसोमको लागि थियो। असारको महिना, पानी पर्नु त स्वाभाविक थियो। उसो त पोखरामा पानी अधिक पर्ने। बिहान 5:30 बजे हामी एयरपोर्टमा पुग्यौँ। 4 घण्टा कुर्दा पनि वर्षाको कारण हाम्रो फ्लाइट उड्न सकेन। अर्को 2-4 दिन पनि मौसमको कारण फ्लाइट हुने सम्भावना कम रहेको एयरपोर्टको एकजना स्टाफले हामीलाई बताए। एयरपोर्टबाट बाहिर निस्केर हामी बस काउन्टरमा गएर भोलिको लागि जोमसोम जाने बसको 2वटा टिकट लियौँ। भोलिपल्ट बिहान लेक साइडको बस स्टेसनमा जोमसोम जानको लागि हामी बस चढ्यौँ। बेनी पुगेर बसले खाना खान रोक्यो र हामीले खाना खायौँ। बीचबीचमा ससाना खाल्टाहरू भए तापनि बेनीसम्मको बाटो त पिच नै थियो। बेनी पछि भने बाटो कच्ची रहेछ। बाटो तल काली गण्डकी आफ्नो अजङ्गको रूप देखाउँदै जोड जोडले गर्जिरहेकी थिइन्। ठाउँ ठाउँमा ठूलो पहिरो गइरहेको थियो। म झ्यालमा बसेको थिएँ। साँगुरो बाटो, अगाडिको भिर र तल काली गण्डकी हेर्दा जिउ नै सिरिङ्ग हुन्थ्यो। त्यसमाथि बाटोमा ठुल्ठुला खाल्डोहरू भएकाले बस घरि दायाँ ढलुला नै गर्थ्यो भने घरि बायाँ। मलाई निकै डर लागेपछि मैले सहचालक भाइलाई बस रोकिदिन आग्रह गरेँ। मैले उनलाई पनि ओर्लिन भने। उनी अचम्ममा परेकी थिइन्। बसबाट ओर्लिएपछि मैले उनलाई भने, मलाई बाटो देखेर निकै डर लाग्यो, अहिले हामी घर जाउँ, पछि मौसम खुलेपछि प्लेनमा नै आउँला। उनले मेरो कुरा सुनेर ठिक्क डरपोक भावना मिश्रित अनुहारले मलाई हेर्दै हुन्छ भनेर भनिन्। बसबाट ओर्लिएर हामी हिँड्दै थियौँ। जोमसोममा केही पर्यटक छाडेर खाली फर्केको एउटा हरियो प्लेट भएको गाडी हाम्रो छेउमा टक्क रोकियो। झ्यालको सिसा तल रोल गर्दै चालकले सोधे, भाइहरू कहाँसम्म? पोखरा, मैले भने। ल 500 दिनुस्, म पुर्याइदिन्छु भनेर चालकले भने। हामी गाडीमा चढ्यौँ। गाडी बिस्तारै अघि बढ्यो। झ्यालबाट पछाडि हेर्दा हामी अघि चढेको बस ढिलपिल ढिलपिल गर्दै जोमसोमतिर अघि बढ्दै थियो। गाडी नयाँ पुल आएपछि मलाई के भयो कुन्नी, मलाई मुक्तिनाथ जसरी पनि पुग्ने सोच आयो। मैले चालकलाई गाडी रोक्न भने। हामी ओर्लियौँ। गाडीबाट ओर्लिएपछि उनले झर्को मान्दै भनिन्, होइन तिमी के साह्रो डराएको, अहिले फर्किँदा त बाटो राम्रै थियो त। मैले उनलाई सम्झाउँदै भने, हामी आज हिँडेर घान्द्रुक जाने र त्यहाँबाट भोलि घोरेपानी, पर्सि तातोपानीको ट्रेकिङ गर्दै तातोपानीबाट बस चढेर जोमसोम जाने। उनले त्यसो गर्न गाह्रो हुने पो हो कि भन्दै थिइन्, तर मैले मेरो कुराको अडान नछोडेपछि उनको केही पनि सिप चलेन। नयाँ पुलबाट केही छिन हिँडेपछि धन्न घान्द्रुक जाने जीप भेटियो। प्रतिकूल बाटोको कारण जीपले हामीलाई घान्द्रुकभन्दा 2 घण्टा टाढा नै ओह्रालिदियो। डाँडा काँडाको मनोरम दृश्य हेर्दै 2 घण्टा हिँडेर हामी घान्द्रुक पुग्यौँ र एउटा होटलमा रुम बुक गर्यौँ। राति हामी होटलको छतमा बसी धौलागिरी र माछापुच्छ्रेको रमणीय दृश्य हेर्दै खाना खायौँ।
र हाम्रो बिहे अघिका र बिहेपछिका सुमधुर पलहरूको बारेमा मिठा मिठा कुरा गर्दै बस्यौँ। दोस्रो दिन बिहान हामी 9 बजेतिर घान्द्रुकबाट घोरेपानीको लागि हिँड्न सुरु गर्यौँ। म पहिले पनि यो ट्रेकिङको रुटमा जीसीएस पढ्दा केटाहरूसँग आएको थिएँ। उनी र म घान्द्रुकबाट निस्केको बल्ल 1 घण्टा जति भएको थियो। गोरेपानीसम्मको बाटो निकै भिरालो उकाली छ भन्ने कुरा मलाई थाहा थियो। हामी केटाहरूलाई पनि त्यो ट्रेकिङ रुट हिँड्न 10 घण्टा जति लागेको थियो। बाटो निकै घना जङ्गल हुँदै जान्थ्यो र वर्षाको समय भएकाले जुगाले सताउने पनि उत्तिकै सम्भावना थियो। मलाई कता कता मेरो नवविवाहित सखीसँग त्यस्तो जोखिमपूर्ण बाटो हिँड्न डर लागिरहेको थियो, तर मैले उनको लागि भए तापनि आफ्नो डर अनुहारमा भने प्रकट हुन दिइनँ। ठाउँ ठाउँमा बस्दै उकाली ओह्राली गर्दै हामी दिनभरि हिँडिरह्यौँ। थकानले शिथिल भएर उनले हनिमुनमा पनि बुढीलाई यति धेरै दुःख दिने भन्दै मलाई हप्काइन्। हिँड्दा हिँड्दै बेलुकीको 8 बज्यो। साँझ झमक्क पर्यो। हामी हाम्रो गन्तव्य घोरेपानी पुग्न अझै कति बाँकी थियो हामीलाई नै थाहा थिएन। हामी घना जङ्गलको बीचमा थियौँ। मानव बस्तीको कुनै लक्षण थिएन। हामीसँग एउटा सानो टर्च लाइट त थियो, तर पनि पानी परेकाले जङ्गलका दाउरा पनि सबै चिसा थिए र आगो बाल्न पनि सम्भव थिएन। साँझ छिप्पिएर रातमा परिणत भयो। उनी निकै डराइन्। मलाई पनि भित्रभित्रै डर लागिरहेको थियो। घोरेपानी पुग्ने आशामा हामी हिँडिरह्यौँ। यो हाम्रो हिँडाइ 12 घण्टाको थियो। केही बेर हिँडेपछि एउटा दोबाटो आयो। घोरेपानी जाने बाटो कुन हो भनेर मलाई ठम्याउन निकै गाह्रो पर्यो। गलत बाटो रोजेको खण्डमा हामी रातभरि जङ्गलमा नै भौतारिने कुरा निश्चित थियो। त्यसमाथि जङ्गली जनावरको पनि उत्तिकै डर थियो। म उपायविहीन भएर यताउति हेर्दै थिएँ। दोबाटोमा रहेको एउटा रुखमा दायाँतिर फर्किएको एउटा रातो एरो देखेँ। हामी दायाँको बाटो हुँदै हिँड्न थाल्यौँ। केही पर पुग्दा त्यस्तो अँध्यारोमा पनि एउटा पाखामा 10-15वटा भैँसीहरू देखियो। तिनीहरू निकै ठुल्ठुला थिए। हामीलाई मारुला चाहिँ गरी हेरिरहेका थिए। उनी निकै डराइन् र भाग्न खोजिन्। मैले उनलाई जे गरे पनि भाग्ने काम चाहिँ नगर, नत्र यी भैँसीहरू पनि हाम्रै पछि लागेर हामीलाई मार्नेछन् भनेर उनलाई भाग्न दिइनँ। हामी बिस्तारै बिस्तारै बिरालोको चालले त्यहाँबाट हिँड्दै थियौँ र भैँसीहरूबाट ओझेल परेपछि बल्ल चेनको सास फेर्यौँ। भैँसी देखेकाले मलाई मानव बस्तीको आश लागेको थियो। अलि पर पुगेपछि एउटा बत्ती बलेको देखियो। बलेको बत्तीहरू त जीवनमा धेरै देखिएको थियो, तर तिनीहरूको प्रवाह कहिले भएको थिएन। तर त्यो बेलाको बत्ती चाहिँ हाम्रो लागि खास थियो। आखिरमा हामी घोरेपानी आइपुग्यौँ र एउटा होटलमा रुम लिएर बस्यौँ। पानीले भिजेकाले राति हामी खाना खाएर दिउँसोको जोखिमपूर्ण घटनाहरू केलाउँदै होटलको भान्सामा अबेरसम्म आगो ताप्दै बसिरह्यौँ। भोलिपल्ट बिहान मुक्तिनाथको दर्शन गर्न पुग्यौँ। पानी परेकाले मौसम निकै चिसो थियो। मुक्तिनाथको 108 धाराहरूबाट हिउँ जस्तै चिसो पानी बगिरहेको थियो। बडो हिम्मत जुटाएर हामी ती धाराहरूमा नुहायौँ। नुहायौँ भन्नाले धाराको पानीमा हरहर गङ्गे भन्दै खुर्र दौडियौँ। 5 दिन लगाएर जोखिमपूर्ण घुमाउरो बाटो आएरै भए पनि हामीले आखिरमा मुक्तिनाथको दर्शन गरेरै छाड्यौँ। दिउँसो भने मौसम खुलेकाले हामी प्लेनमा नै पोखरा फर्कियौँ। घर पुगेपछि सामान्य तवरले दिनहरू बित्दै गयो। बिहेपछि हामी दुवैले एकअर्काको वास्तविक बानी एउटै भएको पायौँ, यानि कि किपायतीपन। बिहे अघि लेक साइडको महँगा रेस्टुराँमा जाने हामी अब बिहेपछि लेक साइडमै गए पनि त्यहाँको घरको छानामा भएका चिया पसलहरूमा चिया खाँदा हामीले मौलिकता पाउन थाल्यौँ। घुम्नको लागि कतै टाढा जानुको सट्टा हामी घरबाटै खानेकुरा बनाएर नजिकैको घार्मी, अर्मला जस्ता डाँडाहरू जान रुचाउँथ्यौँ। एक दिन हामी जीबीएस माथिको त्यही रुखको फेदमा पनि पुग्यौँ, जहाँ हामी प्रेममा एकअर्काप्रति लिप्त हुने गर्थ्यौँ। हाम्रो प्रेमलाई कुनै दिनहरूमा धेरै पटक छहारी दिएको त्यो रुख आज हामी वैवाहिक सम्बन्धमा जोडिएको देखेर पक्कै पनि धेरै खुसी भएको हुँदो हो। कहिलेकाहीँ त म र बामे साँझतिर जीसीएसमा टेबल टेनिस खेल्न जान्थ्यौँ।
जीसीएस कम्पाउन्डमा हिँड्दा र बामेसँग टिटी खेल्दा त्यहाँ कुनै दिन साथीहरूसँग बिताएका रमाइला पलहरूले मलाई निकै भावुक बनायो। झ्यालको फलामे डन्डीहरूको बीचबाट म पढेको क्लासभित्र चियाएँ। म र बामे बस्ने टेबल कुर्सी अझै पनि उस्तै रहेछ। उनी बस्ने टेबल कुर्सी पनि उही नै थियो। टेबल कुर्सीहरूसँगै पहिला ती ठाउँहरूमा बस्ने साथीहरूको प्रतिबिम्ब पनि दिमागमा आयो। ती टेबल कुर्सीहरूले त अहिले उनीहरूलाई प्रयोग गर्ने नयाँ मालिक पाएका हुँदा हुन्। केटाहरूसँग गफ चुट्ने चौतारा र हामी फुटबल खेल्ने बास्केटबल कोर्ट पनि उस्तै थियो। थिएनन् त केवल ती साथीहरू, ती अलौकिक क्षणहरू। टिटी खेलेर बामे र म जीसीएस पढ्दा गइराख्ने गेट बाहिरको चिया पसल गयौँ। चिया र खाना पकाउने अझै पनि उही दाइ रहेछन्। उही हाफ प्यान्ट र गन्जी लगाएका उनलाई देखेर मलाई पनि ठिट लाग्यो। उहाँले पनि मलाई देखेर खुसी हुँदै चिया बनाएर दिनुभयो। चिया खाएर म र बामे त्यहाँबाट निस्कियौँ। यसरी कहिले उनीसँग त कहिले बामेसँग हिँडुल गर्दा गर्दै मेरो 10 हप्ताको छुट्टी पनि सकियो र मेरो अमेरिका जाने दिन पनि आयो। श्रावणको तेस्रो हप्ताको बुधबार मेरो फ्लाइट थियो। मलाई छोड्न उनी पनि मसँग काठमाडौँ आएकी थिइन्। म पहिलो पटक अमेरिका जानु अगाडि 3 महिनाका लागि मात्र हामीले सँगै समय बिताउन पाएका थियौँ। 3 वर्ष टाढा रहेपछि बिहे गरे पनि 6 हप्ताको लागि मात्र हामी बीचको भौतिक दूरी शून्य भएको थियो। काठमाडौँ एयरपोर्टमा म भित्र पस्न लाग्दा उनले मलाई कसिलो अँगालोमा बेरेर आँखाभरि आँसु बनाउँदै एउटा प्रश्न गरिन्, हामी सधैँको लागि सँगै हुने दिन कहिले आउला है? त्यस गहन प्रश्नको उत्तर मसँग पनि थिएन। एक दिन मन गरुङ्गो पार्दै मैले यति भने। केही बेर हामी अँगालोमा बाँधिएपछि मैले आफूलाई उनको अँगालोबाट हलुका बनाउँदै भित्र जानलाई आफ्ना पाइलाहरू अघि बढाएँ। उनीसँग छुट्टिन निकै गाह्रो भइरहेको थियो। मन भारी भएकाले पाइला पनि भारी भएका थिए। पाइलाहरू अघि सर्न मानि नै रहेका थिएनन्। आँखाबाट केही थोपा आँसुहरू चुहिए। अलि पर पुगेर आँसु पुछ्दै पछाडि फर्केर हेर्दा उनी मलाई हेर्दै हात हल्लाइरहेकी थिइन्। 10 हप्तासम्म उनीसँग बिताएका सुनौला पलहरू स्मृतिमा मात्र सीमित राख्दै म प्लेनभित्र पसेँ। केही बेरमा प्लेन ठूलो आवाज निकाल्दै नेपाली भूमि छोडेर आकाश नै छेडुला झैँ गरेर उड्यो। नेपाल छाडेको 35 घण्टामा म अमेरिका पुगेँ। अमेरिका आएको केही दिनपछि मैले उनलाई पनि अमेरिका आउनको लागि प्रोसेसिङ सुरु गरेँ। उनको अमेरिका आउनको लागि वेटिङ टाइम 2.5 वर्षको थियो, जुन हाम्रो लागि निकै लामो समय थियो। मलाई नेपाल, घर, साथीहरू र उनको याद निकै आउने गर्थ्यो। हामी नियमित फोनमा कुरा गर्थ्यौँ। बिहेपछि पनि मलाई आमा, दाई र विशेष गरी बुबाको अगाडि उनीसँग कुरा गर्न अझै पनि धक लाग्थ्यो। यसैले पनि म प्राय काममा हुँदा अथवा पार्कतिर गएर उनीसँग कुरा गर्थेँ। नेपालबाट आएको 2 हप्तापछि मेरो क्लासहरू सुरु हुँदै थिए। म यो फल सेमेस्टरदेखि ब्लिन कलेजबाट ट्रान्सफर भएर टेक्सस A&M युनिभर्सिटीमा पढ्दै थिएँ। क्लासहरू पनि सुरु भए अनि फेरि उही दिक्क लाग्दो दिनचर्या सुरु भयो। क्लास, असाइनमेन्ट, एक्जाम, काम, घर। उता उनले पनि पोखरामा एउटा सेकेन्डरी स्कुलमा 9 र 10 कक्षालाई कम्प्युटर पढाउन थालिन् र त्यसमै व्यस्त भइन्। समय बित्दै गयो। 2075को असारमा उनलाई भेट्न म 9 हप्ताको लागि नेपाल पुगेँ। पुनर्मिलन भएकाले हामी निकै खुसी थियौँ। बिहानको खाना खाएर म उनलाई उनले पढाउने स्कुलसम्म पुर्याइदिन्थेँ र बेलुका लिन जान्थेँ। एउटा शुक्रबार उनी स्कुलबाट छुटेपछि हामी तेस्रो पटकको लागि धम्पुस गयौँ र पहिलेको स्मृतिहरू ताजा गर्यौँ। त्यसको केही हप्तापछि उनको स्कुलमा विद्यार्थीहरूको फर्स्ट टर्म एक्जाम सकिएकाले बिदा भएको थियो। त्यस बिदामा कतै घुम्न जाने मैले योजना बनाएँ। घुम्न त जाने भनियो, तर हामीसँग बाइक थिएन। बामेले 1 महिना अगाडि मात्र 200 सीसीको पल्सर किनेको कुरा दिमागमा आयो। उसको नयाँ बाइक लिएर हामी घुम्न निस्कियौँ। पहिलो दिन हामी सौराहा पुग्यौँ। त्यहाँ हामीले हात्तीमा चढेर सौराहाको वाइल्ड लाइफको मिठास चाख्यौँ। दोस्रो दिन हामी सौराहाबाट लुम्बिनी पुग्यौँ।
बुद्धको जन्मभूमि लुम्बिनीको दर्शन गर्दा नेपाली हुन पाएकोमा गर्वले छाती टक्क फुल्दो रहेछ। तेस्रो दिन हामी पाल्पाको तानसेन बजार पुग्यौं। पहाडको सिरानमा शीतल मौसम भएको तानसेन बजार निकै सुन्दर थियो। हामी तानसेन बजार घुम्न निस्कियौं। हामीले तानसेन नगरपालिका भवन अगाडिको ठूलो करुवासँग केही फोटोहरू लियौं। त्यसपछि हामी पाल्पा दरबार र म्युजियम घुम्यौं। तानसेन बजार घुम्दै गर्दा पानी पर्न सुरु गर्यो। म बाइक होसियारपूर्वक चलाउँदै त थिएँ, तर एउटा रातो माटोको साँगुरो गल्लीमा हाम्रो अर्थात् बामेको बाइक चिप्लियो। बाइक सामान्य ढङ्गले लडेकाले हामीलाई चोट भने लागेन। चौथो दिन तानसेनबाट स्याङ्जाको घुमाउरो तर मनोरम डाँडाहरू छिचोल्दै हामी घर आइपुग्यौँ। मेरो छुट्टीको बाँकी समय हामी घरमा नै बसेर बितायौँ। 9 हप्तापछि फेरि उही बिछोडको दिन आयो। उस्तै भारी मन लिएर म अमेरिका आएँ अनि फेरि उही दिनचर्या सुरु भयो। उनी पनि अमेरिका कहिले आउलिन् भन्दै म हरेक दिन जसो उनको एप्लिकेसन स्ट्याटस चेक गरिरहन्थेँ, तर USCIS को वेबसाइटमा सधैँ प्रोसेसिङ मात्र लेखेको पाउँथेँ। 2076 असारको एक दिन बिना कुनै आश मैले उस्तै गरी USCIS को वेबसाइट खोलेँ। एप्लिकेसन अर्को चरणमा पुगेको थाहा पाएपछि म निकै खुसी हुँदै उनलाई त्यति नै बेला फोन गरेँ र हाम्रो त्यो एक दिन छिट्टै आउने कुरा बताएँ। USCISले माग गरेको अरू थप डकुमेन्टहरू पनि मैले अपलोड गरिदिएँ। डकुमेन्टहरू अप्रुभ भएपछि कार्तिकको अन्तिम साता उनको भिजा इन्टरभ्यू भयो। इन्टरभ्यूपछि खुसी हुँदै उनले मलाई फोन गरिन् र मैले त्यति नै बेला उनको सल्लाह बमोजिम 2076 माघको 1 गतेको लागि प्लेनको टिकट लिएँ। यता मङ्सिरमा म अप्लाइड म्याथमेटिक्समा ब्याचलर ग्रेजुएट भएँ। मेरो 4 वर्षको परिश्रम र राम्रो जीपीएको कदर गर्दै म्याथमेटिक्स डिपार्टमेन्टको प्रोफेसरहरूले एउटा सानो कार्यक्रमको आयोजना गरेर सर्टिफिकेट अफ एक्सिलेन्सको प्रमाणपत्र वितरण गर्नुभयो। त्यसपछि बेलुकी नजिकैको सहरमा बस्ने मसँगै जीसीएसमा पढेका केही साथीहरू आए र हामी राति अबेरसम्म आगो ताप्दै मादल घन्काएर रमाइलो गर्यौं। माघको 1 गते उनको जन्मदिनको दिनमा उनी ह्युस्टनको इन्टरनेसनल एयरपोर्टमा अवतरण गरिन्। म उनलाई ब्यागेज क्लेम एरियामा 2 घण्टाबाट व्यग्र प्रतीक्षा गरिरहेको थिएँ। एकअर्कालाई देख्ने बित्तिकै हामी कसिलो अँगालोमा बेरियौँ। एयरपोर्ट तिनै हुन्, तर कुनै एयरपोर्टले बिछोडको आँसु दिलाउँदा रहेछन् त कुनैले मिलनको हर्षका आँसु। मैले उनको गालाहरूमा आफ्नो हात राख्दै आँखामा आँखा मिलाउँदै साउतीको स्वरमा भने, अब हामी सदाको लागि सँगै हुने त्यो एक दिन आज तिम्रो बर्थडेको दिन आयो। Happy birthday. आज उनी आएको पनि 1.5 वर्षभन्दा बढी भइसकेछ। म अहिले अप्लाइड म्याथमेटिक्समा मास्टर्स गर्दैछु। उनी पनि कलेज जान्छिन् र एउटा फार्मेसीमा म्यानेजरको रूपमा काम गर्दैछिन्। अहिले पनि कहिलेकाहीँ मैले उनलाई एकतर्फी प्रेम गर्दा उनको लागि लेखेको त्यही चिठी उनलाई पढेर सुनाउँछु। सोफामा बसेर धम्पुसको, जीबीएस माथिको रुखमुनिको, नाङ्लो क्याफेको र हाम्रो बिहेको फोटोहरू हेर्दै हाम्रो अजम्बरी प्रेम कथा पल्टाउँदै गर्दा हामी आज पनि ती दिनहरूमा नै पुग्ने गर्छौँ। यस उपन्यासको पाण्डुलिपि तयार गर्दै रहँदा पनि हामी सँगै हुँदाका केही किस्साहरू मैले उनलाई सुनाएको छु। त्यस समयको वर्णनको लागि व्यतीत भएका यस उपन्यासका ती वाक्यहरूलाई उनले पनि त्यति नै जिएकी छिन् जति मैले जिएको छु। 1 वर्षको ग्यापपछि म जीसीईएस पढ्न जानु, त्यही कलेजमा पढ्न आएकी उनीसँग एकहोरो प्रेममा पर्नु र फुटबलको फाइनलमा 4 गोल हारेर पनि हारेपछि उनको मनको कुरा थाहा पाउनु, यी सबै मलाई संयोग नभएर हाम्रो तकदिरमा विधाताबाट नै लेखिएको कुराहरू जस्तो लाग्दछ। पहिलो पटक कफीको लागि मैले प्रस्ताव राख्दा उनले कफी अर्को वर्ष खाउँला भन्दै ह्याप्पी न्यु इयर 2071 भनेको सम्झिन्छु। त्यस दिनपछिका 2674 दिनका जीवनरूपी पानाहरू पल्टाएपछि आज यस्तो लाग्छ कि त्यति बेला उनले ह्याप्पी न्यु इयर 2071 को साथसाथै ह्याप्पी न्यू लाइफ फ्रम 2071 पनि भनेकी रहेछिन्।